नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। केपी शर्मा ओलीले डाक्टर भीम रावललाई पार्टीबाट निष्कासन गरिदिए पछाडि यतिखेर यो विषय मुलुकको मूल राजनीतिमा मुख्य चासोको विषय बनेको छ। केपी ओलीको प्रवृत्ति र एमालेको राजनीतिक भविष्य र विशेष गरी सुदूरपश्चिममा अब एमालेको राजनीति के हुन्छ भन्ने आम मानिसको चासोको विषय बनेको छ भने राजनीति वृत्तमा यो पेचिलो बहसको विषय बनेको छ। अब भीम रावलले पत्रकार सम्मेलनमा 31 पृष्ठमा जुन जुन विषय उठान गरेका छन् त्यसले कहाँ पुर्याउँछ, कि साँच्चै भीम रावल नयाँ पार्टी खोल्ने तयारीमा हो र वैकल्पिक पार्टीको रूपरेखा कस्तो हुन्छ, यो पनि चासोको विषय बनेको छ। भीम रावलले क्षेत्रीय पार्टी खोल्न खोजेको हो भन्ने एक थरीको अर्को खालको आकलन छ, त्यो हो कि या राष्ट्रिय पार्टी नै, कस्तो खालको नीति सिद्धान्त झन्डा र परराष्ट्र नीति के हुन्छ भीम रावलको, यो पनि मान्छेको चासोको विषय बनेको छ। यतिखेर धेरै विषयहरू उठेका छन्। अब एमालेको विषयमा भीम रावलले मिन बहादुरको दानको विषय मात्रै हो, त्यसभित्र अन्य थुप्रै विषय प्रसङ्ग जोडिएका छन् र भीम रावल अहिलेको यो निष्कासन पछाडि के गर्दैछन् यो धेरैको चासोको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ मातृभूमि जागरण अभियानका प्रस्तावक डाक्टर भीम रावल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ, तपाईँहरूलाई कस्तो छ?
अत्यन्तै महत्त्वपूर्ण समय, जिन्दगीको ऊर्जाशील समय, आफ्नो जीवनको ऊर्जाशील समय, सबै समय नेकपा एमालेको राजनीतिमा बिताउनु भयो र कुनै समय केपी ओलीकै क्याम्पबाट एमालेको उपाध्यक्ष पनि लड्नुभयो समूहबाट। आज केपी ओलीले तपाईँलाई सकेसम्म राजनीति सक्दिने प्रयासमा लागेका छन्, पार्टीबाट निष्कासन गरेका छन्। तपाईँ के गर्नुहुन्छ? यो आम मानिसको र अत्यन्तै चासोको प्रश्न हो। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
कतिपय मानिसहरू सत्ताको लागि, पदको लागि, धनको लागि आफ्ना मूल्य, मान्यता, आदर्शबाट च्युत हुँदा रहेछन् र त्यसलाई राजनीतिलाई व्यक्तिकरण गरेर पद र स्वार्थको चास्नीमा डुब्दा रहेछन्। केपी ओली त्यसको एउटा ज्वलन्त उदाहरणको रूपमा देखिनुहुन्छ। हाम्रो पार्टीले त्यति बेलाको पार्टीले जनताको बोधले जनवाद भन्यो। जनताको बोधले जनवाद भनेको व्यक्तिको लेख्ने, बोल्ने, चुन्ने र चुनिन पाउने अधिकार हो। तर उहाँले पार्टीलाई कम्पनीमा परिणत गरिदिनु भयो र उहाँ युट्युबमा केपी बा भनेर युट्युब खोल्दै हिँड्नुभयो र जसले त्यहाँ बाको मात्र नाम ल्याऊ अर्थात् बामाले जो भएनन् ती सबै कोपभाजनका शिकार बनेका छन्। जिल्ला जिल्लामा, पालिकाहरूमा जो व्यक्तिहरू स्वच्छ प्रतिस्पर्धाबाट आफूले गरेको काम, आफ्नो व्यक्तित्व, आफ्नो योगदानको आधारमा अगाडि बढ्न खोजेका छन्, उनीहरूलाई कहीँ उम्मेद्वार हुन दिइएको छैन भने, कहीँ केन्द्रबाट दबाब दिइएको छ भने, कहीँ केन्द्रको शक्ति प्रयोग गरेर उनीहरूलाई पराजित गरिएको छ। जुन ममाथि कारवाही भएको छ त्यो यस्तै केपी ओलीमा चढेको तानाशाही, निरङ्कुश, स्वेच्छाचारी र सत्ता दम्भको परिणाम हो। त्यसैले मैले जुन विगतमा पार्टी निर्माणमा, विस्तारमा, संरक्षणमा, स्वदेशमा, प्रवासमा, विद्यार्थीकालदेखि बुद्धिजीवी, जिल्ला अनेकौँ ठाउँमा मैले सङ्गठन निर्माण गरेँ। मलाई लागेको थियो यो सङ्गठन यो देशको सर्वोपरि हितको लागि निरन्तर क्रियाशील हुनेछ, यसले जनताका हक अधिकारलाई संरक्षण गर्नेछ, न्याय र समानताको लागि सदा कटिबद्ध हुनेछ। त्यो सोच्नु स्वाभाविक थियो, किनभने यसको नाम मार्क्सवादी लेनिनवादी थियो, कम्युनिस्ट पार्टी थियो। 6 सालमा पुष्पलालको नेतृत्वमा पनि कम्युनिस्ट पार्टी र पछि मदन भण्डारीको अगुवाईमा आएको जनताको बहुदलीय जनवादको केपी ओलीले मुखले म नै यसको सच्चा अनुयायी हुँ जस्तो गरेर कुरा गरेको म हेर्थेँ।
जनताको बहुदलीय जनवादको
तर अहिले आएर जुन यसलाई एउटा निरङ्कुश स्वेच्छाचारी कम्पनीमा परिणत गरिएको छ,
एक शब्दमा भन्दाखेरि केपी ओलीको अहिले उपनाम दिँदाखेरि के दिनुहुन्छ तपाईँ?
होइन, उहाँले आफ्नै नाम दिइसक्नुभयो, मैले दिनु पर्दैन। यो भन्दाखेरि उहाँ फेरि बुर्लुको उफ्रिनु होला। उहाँले युट्युबै खोलेर आफ्नो नामै केपी बा बनाइसक्नुभयो।
भनेपछि केपी शर्मा ओलीको उपनाम केपी बा।
जो व्यक्ति, जो व्यक्ति युट्युब खोलेको छ त, जो व्यक्ति कम्युनिस्ट पार्टीको नेता भएर सामन्तवादको विरोध गर्छु भनेर जनतालाई चाहिँ भन्ने, तर आफै जसले बा भन्दैन उसलाई कोपभाजनको शिकार बनाउने भनेपछि यो केपी ओलीमा चढेको एउटा सत्ताको उन्माद त हो नै, त्यस साथसाथै नवसामन्ती रङ्गको पनि यो विकृति हो यो। त्यसकारण अब तपाईँले त्यो नत्र पार्टीको नेता त उसको नामबाट होला, उसको कुनै पदबाट सम्बोधन होला, सबैले मलाई बाबा भनेर ढोग्न लगाउँछ।
केपी ओली नव सामन्त।
एउटा लोकतान्त्रिक मान्यतामा कम्युनिस्ट मार्क्सवाद त कुरै छोडिदियो हेर्नुहोस्। अब अर्को कुरा तपाईँले जुन अघि प्रश्न गर्नुभयो के गर्दै हुनुहुन्छ भनेर, मैले जुन यति लामो समयसम्म राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, देश र जनताको सर्वोपरि हित, नेपाली जनताको हक अधिकार, उनीहरूको स्वाभिमान स्थापित हुनुपर्छ, नेपालका सम्पूर्ण साधन स्रोत जनशक्ति यो देशको उन्नति र प्रगतिको लागि सदुपयोग हुनुपर्छ भनेर आजभन्दा 50 वर्ष अगाडिदेखि जुन मैले मूल्य मान्यता बोकेँ, अब त्यसमाथि जुन कुठाराघात गर्यो त्यस्ता भावनामाथि केन्द्रीय कमिटीको बैठकमा सचिवालयले गरेको निर्णय छलफल हुन नदिई यो अनुमोदन भयो भनेर माथिबाट बामालेहरूबाट गुटबाट सुनाइन्छ, त्यहाँ कुनै छलफल हुन दिन्न हो।
बामालेबाट, एमाले होइन बामालेहरूबाट
हो त अहिले त त्यो त स्थापित, तपाईँ सोध्नु सबै एमालेको पङ्क्तिलाई अहिले बैठकमा त्यस्तो भएको छ।
केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव लानुभन्दा अगाडि नै भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाको निलम्बन र कारबाही चाहिँ पहिला पारित गरियो।
मैले होइन त्यहाँ छलफल त्यहाँ हो त्यो यो सचिवालयको अनुमोदन भयो भने घोषणा गरिदियो। अनि अर्को कुरा सँगै हेर्नुहोस्, बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना महिला, बिन्दा पाण्डेलाई म पहिलेदेखि उहाँको दिदी सरिता पाण्डे हुनुहुन्थ्यो, पहिले म विद्यार्थी नेता हुँदाखेरि धेरै लामो समयदेखि काम गरेको। महेन्द्र पाण्डेजी उहाँको दाजु हो, उहाँ पहिले विश्वविद्यालयमा पढाउनुहुन्थ्यो। अब एउटा अनि त्यो मन्त्री त पछि हुनुभयो, त्यो पृष्ठभूमिबाट आएको।
पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत,
अब पार्टीको हितमा यसरी एउटा विवादास्पद जग्गा लिँदाखेरि र जो जग्गा रोड सो रियल इस्टेट भन्ने कम्पनीको नाममा छ, त्यो मिनबहादुरजीको नाममा पनि होइन, मिनबहादुरजीको त मुद्दा मामिला छुट्टै छँदैछ। अनि यस्तो नगरौँ न, हाम्रो आफ्नै जग्गा छ, यत्रो पैसा करोडौँ उठाएका छौँ भन्दाखेरि 6 महिना निलम्बन मात्र होइन, त्यहाँ ओलीजीले बैठकमा भनेको समाचारमा मैले सुनेको, अब थप बोल्यो भने 6 महिना पनि टिक्दैन, अरू निकालिदिन्छु। मलाई एउटा त्यो लाग्यो।
थप बोल्यो भने थप कारवाही।
अनि अर्को कुरा यसैसँग म जोडेर ल्याउँछु एउटा कुरा, थप कुरा।
भन्नुहोस् त।
अब पार्टी भनेको त भावना सिद्धान्तबाट निर्देशित छलफल, वादविवाद हुन्छ, बहस हुन्छ। अझ मार्क्सवाद त द्वन्द्ववाद हेर्नुहोस्, द्वन्द्ववाद अनि यतिसम्म लेखेको छ एमालेको विधानको प्रस्तावनामा फरक मतको कदर गरिनेछ। त्यो त सबै केपी ओलीले चबाई खाएर यसलाई त बा माले अर्थात् बाको मात्र नाम ल्याउमा परिणत गरिदिइसक्यो त हो।
एमाले, नेकपा एमाले,
यो अब अहिलेको सरकारमा जुन छ नि, यो जसरी केपी
मनमोहन अधिकारी र मदन भण्डारीले बनाएको पार्टी त्यो ठाउँमा पुगिसक्यो।
ओलीजीले मैले आरोप लगाएको नि, तपाईँ अहिले हेर्नुहोस्, अहिले केपी ओलीजीले प्रधानमन्त्री बन्नुको लागि कोसँग साँठगाँठ गर्नुभएको छ?
नेपाली कङ्ग्रेस,
हिजो निर्वाचन नेपाली काङ्ग्रेस मात्रै छैन, सरकारमा हेर्नु अर्को को छन्, दुनियाँलाई थाहा छ।
अरू पार्टीहरू पनि छन्।
अनि अस्ति अनि चुनावमा गएको आम निर्वाचनमा उहाँले कस्ता कस्ता मान्छेसँग घाँटी जोड्नुभयो।
सीके राउतदेखि लिएर अरू थुप्रै पार्टीहरू छन्।
झापा जस्तो ठाउँमा जहाँ
राजेन्द्र लिङ्गदेलको राप्रपासँग
सुखानीको जङ्गलमा त्यत्र 4 जना शहीदहरूले आफ्नो आदर्शको लागि तिमीहरूले विरोध गर्दैनौ भन, त्यति बेलाका तत्कालीन शासक र व्यवस्थाको भन्दा जसले लहान गोली भनेर जसले रगत बगाए सुखानीमा, त्यही झापा जिल्लामा यिनै केपी ओलीजीले नेकपा एमालेका कार्यकर्ताहरूलाई धरधरी रुवाएर हलोमा भोट हाल, उहाँले गएर भाषण गर्नुभयो 3 नम्बर क्षेत्र पल्टाएर हेर्नुहोस् त्यति बेलाका सञ्चार माध्यम, एमालेको इज्जतको सवाल छ।
छ।
राजेन्द्र लिङ्गदेलजीले नजित्यो भने एमालेको इज्जतको सवाल छ भनेपछि केपी ओलीजीको इज्जत त रापरमाको हलोमा त उही नै गइसक्यो, गएन। अनि उहाँ चाहिँ अरूले अनि युवाहरूले मलाई समर्थन गर्दा मैले त भनेको छु खुला, मैले कुनै लुकाएको छु र नेपाली काङ्ग्रेस एकछिन यो पुरा गरौँ, मैले एउटा कुरा यो जोडिएको हुनाले भनिहालौँ।
भनेपछि चुनावमा भन्नुहोस् त।
नेपाली काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, यो हामी जुन तराई केन्द्रित दल भनेर भन्छौँ, जोसुकै हुन्, यो देशको सर्वोपरि हितको लागि हामी एकाकार भएर जाउँ। यो देश अप्ठ्यारोमा पऱ्यो भन्ने सबै युवालाई त मैले आह्वान गरेकै छु त। मैले कुनै उहाँको जस्तो आफ्नो पद एकदम निहित स्वार्थको लागि मैले नेकपा एमालेका सबै सदस्यहरू गएर हलोमा भोट हाल, छातामा हाल, अर्को एउटा हिजोका कुनै राप्रपाका उम्मेदवारलाई उम्मेदवार देऊ मैले भनेको छु र। अनि अहिले उहाँ चाहिँ यसो गर्यो भीमरावले के राजा अनि युवाहरूको के निधारमा छाप लगाएको छ र, कोही काङ्ग्रेस कोही राजावादी कोही भनेर देशको लागि जोसँग पनि मिलेर जान सक्छु नि म। राष्ट्र भनेको त सबको साझा हो नि।
तपाईँले कम्युनिष्ट पार्टी छोडिदिनु भयो,
मैले छोडेको होइन सुनिलजी, निकालेको सुन्नुहुन्न?
छोडाइएको
सचिवालयबाट बाहिर आएर भीमरावलाई हामीले निकालिदियौँ घोषणा सुन्नु भएन?
सुनि।
अनि मैले कहाँ छोड्नु? यो त अत्याचारपूर्ण किसिमले मैले जुन यो पार्टीको निर्माण र विस्तारमा देश विदेशमा यत्रो ठुलो योगदान दिएँ, त्यसमाथि कुठाराघात
होइन, तपाईँलाई कम्युनिस्ट पार्टीको सदस्यबाट केपी ओलीले तपाईँलाई निकाले, तपाईँले चाहिँ कम्युनिस्ट पार्टीको विचारै छोडिदिनु भयो।
छोडेको छैन। मैले त जुन मैले कम्युनिस्ट पार्टी जब हेर्नुहोस्, मलाई एउटा प्रश्न सोधेको थियो आफ्नो सञ्चारकर्मी साथीहरूले, तपाईँ अब कम्युनिस्ट नेता हो कि होइन भनेर सोधेको थियो।
हो, मेरो पनि त्यही प्रश्न हो।
मैले अब तपाईँ मैले हेर्नुहोस्, कुनै ढाँट्नुपर्ने कुरा छैन। कम्युनिस्ट पार्टीको नेता हुनलाई त्यो पार्टीको पदमा हुनुपर्छ, म छैन। अनि कसरी म कम्युनिस्ट नेता भनेर स्वयं घोषणा गरिरहेको म? त्यो त केपी ओलीजीले चपाएर खाएर अब उहाँ कता लानुहुन्छ, अब अहिले गठबन्धनको सरकार त्यहाँ लगिसक्ने
होइन, तपाईँ स्वयंले चाहिँ मार्क्सवादी लेनिनवादीको विचार सिद्धान्त छोडेको
होइन। म एउटा मार्क्सवादमा धेरै लामो समय विश्वास गरेर आएको मान्छे हो।
हो?
त्यसलाई मैले हेर्ने विश्व दृष्टिकोण, मार्क्सवाद भनेको हेर्नुहोस् अर्थतन्त्र, संस्कृति, शासन प्रणालीको विश्लेषण गर्ने एउटा दर्शन हो होइन।
दर्शन हो, सिद्धान्त हो।
त्यो दर्शन मैले छोडेँ भनेको छैन, तर म के भन्दैछु भन्दाखेरि यी व्यक्तिहरू केपी ओली लगायतकाले कम्युनिस्ट पार्टीको नाममा भन्ने बेला मार्क्सवाद लेनिनवाद भन्ने, गर्ने बेलामा बाको मात्र नाम ल्याउ भन्ने एउटा, अनि देशभरिका
यसो केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथहरूले कम्युनिस्टको नाममा राजनीति गरुन्जेल तपाईँ कम्युनिस्टको राजनीति नगर्ने, त्यो पनि हो, त्यो हो कि होइन?
होइन। म त्यो अहिले एमालेबाट मलाई निकालेको हुनाले अरू पार्टीको चर्चा विश्लेषण पछि गरौँला। एमाले पार्टी जो अहिले सरकारको नेतृत्व गरिरहेको छ, त्यो पार्टीले नेपाली काङ्ग्रेस लगायतका जुन पार्टीहरूसँग मिलेर काम गरिरहेछ नि, त्यो पार्टीले कता लैजान्छ त देशलाई? म केपी ओलीजीलाई सम्पूर्ण नेपाली जनता र एमालेका इमान्दार देशभक्त, जसले हिजो एउटा सिद्धान्त र आदर्शको लागि धेरै दुःख पाए, उहाँहरूको तर्फबाट प्रश्न सोध्न चाहन्छु। उहाँले एकचोटि केपी ओलीजीले सार्वजनिक रूपमा यो अहिलेको सरकार छ नि, यही नै जनताको बहुदलीयवादी सरकार हो भन्नुभयो। मैले त्यो राखेको छु, उहाँले बोलेको त्यो पत्रिकाको सबै मैले तिथिमिति राखेको छु, भनिदिनु भयो उहाँले है।
उहाँका अभिव्यक्ति तपाईँले सबै कठिन गरेर राख्नु भएको छ,
कटिङ होइन, आजकल त विद्युतीय के भएर सजिलै राख्न सकिने भयो होइन, त्यो भन्नुभयो उहाँले।
सेभ गरेर राख्न सकिन्छ।
अब अहिले जुन प्रकारको सरकारमा हुनुहुन्छ, उहाँले भर्खरै उहाँको महावाणी अर्को महावाणी आयो। जति बेला असार महिनामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग राति 12 बजे एउटा व्यवसायीको घरमा बैठक गरेर उहाँहरूले साँठगाँठ गर्नुभएको थियो र शेरबहादुरजीले एउटा होटलमा त्यसपछि के भन्नुभएको थियो भने उहाँको महान योगदान छ सरकार बनाउनलाई, भविष्यमा पनि बनाइरहनु होला भनेर शेरबहादुर र केपी दुईजना जुन प्रशंसा गर्नुभएको थियो।
रामेश्वर थापा म भन्छु।
अब त नाम तपाईँ लिनुहोस्, मैले त मैले खालि दुईजना नेताको प्रसङ्गको बढी मलाई चासो छ, त्यो गर्नुभएको थियो। अनि जनताले त प्रश्न उठाउने भए। त्यति बेला के कुरा आएको थियो भन्दाखेरि यो व्यक्ति अमुक अमुक व्यक्तिमाथि गम्भीर प्रकारका भ्रष्टाचारका मुद्दा लाग्न लाग्यो हुनाले यो गर्यो भनेर बाहिर व्यापक प्रचार थियो। अनि त्यसलाई अब आदि थियो
गिरिबन्धु र भुटानी शरणार्थी, यसरी जाउँ न, गिरिबन्धु ओलीलाई, भुटानी शरणार्थी आर्जुलाई।
हो, त्यो सार्वजनिक रूपमा चर्चा थियो। चर्चा भएको हुनाले अनि यो कारणले बच्नलाई गरे हो भनेर बाहिर आउन सक्थ्यो। अनि त्यति बेला संविधान संशोधनको कुरा हो, हामी त संशोधन गरेर एकदम देशलाई लान्छौँ भन्ने मैले त्यसै बेला टिप्पणी गरेको थिएँ। यो सब झुटा कुरा हो। यदि संविधान संशोधन गर्न यी पार्टीका नेताहरूले चाहेको भए यत्र दुईटा ठुला पार्टीले प्रस्ताव ल्याएको खै, जनतासँग छलफल गरेर ल्याउँछु भनेको यो सबै भ्रम गरेर जनतालाई भ्रममा अन्यलमा राख्ने हो। यो खास गरी आफ्नो स्वार्थपूर्तिको लागि, सत्ता स्वार्थको लागि गरे हो भने मैले उसै बेला टिप्पणी गरेको थिएँ। हेर्नु त अहिले मैले भनेको कुरा पुष्टि कसरी भयो भने केपी ओलीजीले आफ्नो पार्टीको केन्द्रीय कमिटीको बैठकमा अब संविधान संशोधन 2087 हो भनेपछि यो सरकार बनाउनुको उद्देश्य भनेको त्यति बेला जे चर्चा थियो त्यो हो भन्ने कुराको पुष्टि भयो भएन र त्यो जनतालाई ढाँटेको थियो।
87मा संविधान संशोधन केपी ओलीले भने। भनेपछि गिरिबन्धु र भुटानी शरणार्थी प्रकरणको पुष्टि भयो भन्नुहुन्छ तपाईँले?
अब त्यो ढाँटेको थियो भन्ने कुरा स्पष्ट भयो भएन। अनि अर्को कुरा यसै प्रसङ्गमा म दुईटा महत्त्वपूर्ण कुरा सबैले अब हुन त सञ्चार माध्यमले लेखेको हो, मैले तर स्मरण गराउन चाहन्छु आदरणीय जनसमुदायलाई।
ल भन्नुहोस् त।
आर्जु देउबा राणा धनगढी जानुभयो, उहाँलाई पत्रकारले प्रश्न सोध्यो तपाईँले सरकार किन बनाउनु भयो भनेर।
हो
उहाँले के भन्नुभयो भने होइन, हामीलाई झुटा मुद्दा लगाएर फसाउन खोज्यो, हामीले बनायौँ, उहाँले त्यो भन्नुभयो।
हो।
पछि केपी ओलीजीले त्यो पनि मैले राखेको छु उहाँले बोलेको तिथिमितिको। अनि केपी ओलीजीले पनि के भन्नुभयो भने पहिले पहिले राणाकालमा यस्तो गरिन्थ्यो, राजाको पालामा अत भनी अन्तर्राष्ट्रिय तत्त्व भनिन्थ्यो, ज्ञानेन्द्रको पालामा यस्तो गर्यो, हामीलाई पनि मुद्दा लगाउन खोजेर हामीले यो गर्यौँ, पुष्टि भयो भएन।
पछि यो सरकारको बन्नुको मुख्य कारण चाहिँ गिरिबन्धु र भुटानी शरणार्थी आशंका थियो, पुष्टि भयो भने।
अब विषय के के थिए? विषय के के थिए? स्वयं प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री आर्जु देउबा राणाको मुखारबिन्दबाट नै यो कुरा आएको सञ्चार माध्यममा राम्ररी प्रकाशित भएको छ।
अब अर्को कुरा, तपाईँलाई पार्टीबाट निष्कासन गरेको भोलि या पर्सिपल्टै तपाईँले बीपी कङ्ग्रेसको नेता कर्ण मल्ललाई किन भेटेको र के सन्देश दिन खोजेको, जुन पार्टीले सनातन हिन्दू राज्य सहितको संवैधानिक राज संस्थाको सिद्धान्त मान्छ?
होइन, कर्ण मल्लजीसँग त मैले त्यति बेला मात्रै भेटेको होइन, म फेरि पनि भेट्छु नि, किनभने उहाँले पनि धेरै लामो राजनीतिक सङ्घर्ष गर्नुभएको छ। यद्यपि उहाँ हिजो काङ्ग्रेस हुनुहुन्थ्यो। मैले अघि नै भनिसकेँ, म दोहोऱ्याउन चाहन्छु, अहिले नेपाल जुन प्रकारको कठिन अवस्थामा छ नि, जसले भित्र हृदयबाट हिजो त्यो को थियो, काङ्ग्रेस थियो, कोही कम्युनिष्ट थियो, जेसुकै होस् थियो, आज यो राष्ट्रलाई राजनीतिक, आर्थिक, सांस्कृतिक, यसको अरू थुप्रो यसका जुन राज्य सञ्चालनका अरू कृषि होला, शिक्षा, स्वास्थ्य आदि इत्यादि समग्र क्षेत्रमा यो देश जुन अस्तव्यस्तताको बाटोमा जाँदैछ, 1 करोड मान्छेले देश छोडिसके, एक तिहाई जग्गा बाँझो छ, कैयौँ घरहरू रित्ता भइसके, अर्थतन्त्र एकदम कठिन अवस्थामा छ। यस्तो स्थितिमा यो देशलाई जोगाउँ, अब बाह्य हस्तक्षेप त्यत्तिकै छ, सरकार चलाउनेहरू हामी राजनीतिक स्थायित्व दिन्छौँ भनेको अहिले हेर्नुहोस् न, मध्य प्रदेशमा फेरि त्यहाँ उम्लिसके, फेरि उम्लिसके, त्यहाँ अब सरकार ढाल्ने खेल्ने, यो त यो केही नेताहरूलाई नि यो सत्ता खेल्ने ढाल्ने हुने जाने खाने यो लत परिसक्यो क्या। त्यसैले यस्तो स्थितिमा जो व्यक्ति हामी मिलेर जाउँ भन्छ, म सबैसँग मिलेर जाने पक्षमा छु अब। किनभने देश भनेको हेर्नुहोस् विचार, सिद्धान्त, सङ्गठन।
ती चाहिँ कुन कुन पक्ष हुन्छन्?
म अलिकति भन्छु तपाईँलाई, यो विचार, नीति, सिद्धान्त, सङ्गठन मैले विश्वभरि पनि अध्ययन गरेँ, हेरेँ। आजको राजनीति संसारको अन्तर्राष्ट्रिय राजनीति कसरी चलेको छ, ठुला ठुला देशका बिचका सम्बन्ध कसरी चलेका छन्, त्यो सबै हेरियो। हिजोका समाजवाद भन्ने, पुँजीवाद भन्ने, एकदम स्वतन्त्र व्यापार भन्ने, यो कस्तो चरणबाट संसार गयो भन्ने कुरा मैले गम्भीर रूपमा हेरेको छु। त्यसकारण आज नेपाललाई के आवश्यकता पर्यो भन्दाखेरि अब विचार, सिद्धान्त, नीति, सङ्गठन जे जे छन्, दर्शन, तिनले देश र जनताको सर्वोपरि हितको साधना गर्नु पर्यो। त्यो उद्देश्यलाई उनले पूर्ति गर्न पर्यो। अब गफ गरेर सिद्धान्तको रट लगाएर के पनि हुन्न भन्ने कुरा त यो विगत 2007 सालदेखि यताको इतिहासले देखाइसक्यो।
यहाँनिर मैले प्रति प्रश्न गरेँ, 46देखि उपप्रधान तथा गृहमन्त्री भवन्जेल चाहिँ बन्दाखेरि चाहिँ भीमरावले के गर्यो भनेर एमालेका कार्यकर्ताले सामाजिक सञ्जाल रङ्गाइरहेछन्।
अब त्यो रङ्गाउनुको कुनै औचित्य छैन, किनभने भीमराव पार्टीको अध्यक्ष थियो र प्रधानमन्त्री थियो र 51-52मा राज्यमन्त्री थिए 9 महिना, म केन्द्रीय कमिटीको सदस्य पनि थिइनँ। पार्टीले गरेका निर्णयहरूलाई सकभर नेपाली जनताको हकहितमा लगाउँ भनेर म जहिले पनि प्रयत्न गर्दै आएँ। पार्टीका नेताहरूलाई मैले सल्लाह दिएको छु, बोलेको छु। अब एउटा म स्वकीय सचिव होइन, यो बामाले गरेको प्रचार हो।
प्रधानमन्त्रीको स्वकीय सचिवदेखि उपप्रधान तथा गृहमन्त्री।
म 2046-47 सालको परिवर्तनपछि माधव कुमार नेपालले मलाई मन्त्री हुने प्रस्ताव गर्नुभएको थियो, उहाँलाई म अहिले पनि धन्यवाद दिन्छु। त्यो बेलामा मैले के भने भन्दाखेरि उहाँलाई अहिलेको स्थितिमा म त विद्यार्थीमा नेता भइसकेको छु, तर हाम्रो चाहिँ नेता कोही पनि स्थापित छैन। नेकपा माले भन्यो को हो को नेता कोही पनि छैन, त्यसैले कुनै नेतालाई ल्याएर मन्त्री बनाऊ, उहाँ स्थापित हुनुहुन्छ भन्दाखेरि उहाँले मलाई प्रस्ताव के गर्नुभयो भने त्यसो भए त उहाँलाई त धेरै थाहा हुँदैन बाहिरको कुरा, सुरुमा तपाईँले सल्लाहकार भएर जाने शर्तमा मात्रै हुन्छ भनेर उहाँले मलाई भनेपछि मैले प्रधानमन्त्री होइन, 2046-47 सालमा झलनाथ खनालजी उहाँ चाहिँ अन्तरिम सरकार जति बेला कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, यो बामालेहरूले भीमराव स्वकीय सचिव भनेर जुन हल्ला गर्दैछन् नि, त्यो हल्ला गर्दैछन् नि, अब उनीहरू सन्तुष्ट लिइराख्नु, मलाई कुनै आपत्ति भएन।
तपाईँ प्रधानमन्त्रीको सल्लाहकार। अहिले प्रचार भइरहेछ।
होइन, त्यही झुटाको आधारमा त टिकेका छन् नि त बामालेहरू। सत्य कुरा मैले बोलेको खै जवाब दिएको त्यतिका 74 प्रश्नको मैले त तिथि मिति राखेको छु नि, दिनु पर्दैन जनतालाई जवाब। त्यसैले त्यति बेला अनि म चाहिँ पछि पार्टीकै निर्णय अनुसार त्यो माधव नेपालजी नै हुनुहुन्थ्यो, त्यो मलाई जानुपर्छ भन्ने, उहाँ त्यति बेला हाम्रो यहाँको इन्चार्ज भन्ने चलन थियो विद्यार्थी बुद्धिजीवीको। म झलनाथ खनालजीको राजनीतिक सल्लाहकार, मलाई राज्य मन्त्री सरहको नियुक्ति दिइएको थियो। कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलाको कुरा हो। त्यो चाहिँ अन्तरिम कालमा संविधान निर्माणको कुरामा हो। त्यो तपाईँलाई थाहा छँदैछ, मैले एक्लै त्यति बेला के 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 चाहिँ गर्न सक्थेँ र। 51-52को सरकार तपाईँलाई थाहा छँदैछ, म राज्य मन्त्री हो। 55-56मा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, देश द्वन्द्वमा गइसकेको थियो। त्यो बेलामा नेपाली काङ्ग्रेस नेकपा एमाले के सल्लाह गर्यो भने अब चुनाव गर्न गाह्रो हुने भयो, त्यस कारणले गर्दा हामी मिलेर चुनाव सम्पन्न गरौँ। 5 महिनाको लागि त्यो सरकारको एउटै मात्र त्यो सरकारलाई जिम्मेवारी दिएको थियो चुनाव गराउने। त्यसमा म, भरतमोहन अधिकारीजी, अमृत बोहरा र प्रदीप नेपाल 4जना हामी नेकपा एमाले तर्फबाट गएका थियौँ। पछि 62-63को आन्दोलनपछि देशमा शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रिया सुरु भयो। मैले दुईटै संविधान सभामा संविधान निर्माणमा पार्टीको तर्फबाट मैले अहोरात्र खटेर धेरै ठुलो भूमिका त्यहाँ खेलेको छु। केपी ओलीजीलाई राम्ररी थाहा छ त्यो कुरा, अरू नेताहरूलाई पनि थाहा छ। अनि त्यसपछि गएर त्यति बेला माधव नेपालजी प्रधानमन्त्री हुनुभयो बेला म गृहमन्त्री भएको हुँ 21 महिना। त्यो बेला पनि 7वटा दल राजनीति सरकारमा थिए। अनि के भीमरावको हातमा सम्पूर्ण डाँडे पुन्यु नेतृत्व गर्ने कुरा थियो र? तर एउटा कुरा म भन्छु, म जुन जुन बेला मन्त्री भएँ मैले देशको सर्वोपरि हितको लागि, चाहे गृहमन्त्री होस् न कानुनलाई सुशासनको लागि मैले सक्दो प्रयास गरेको छु र पछि संसदमा छँदा पनि फेरि केपी ओलीजी प्रधानमन्त्री हुनुभयो होला, भारतीय नाकाबन्दी थियो, त्यो बेला म रक्षा मन्त्री उप प्रधान थिएँ, 9 महिना म थिएँ त्यहाँ। त्यो बेला पनि धेरै पार्टीहरू सरकारमा थिए, त्यो कुनै बहुमतको सरकार थिएन। केपी ओलीजीले जस्तो नेकपाको झन्डै दुई तिहाईको सरकारको त्यो सुनौलो अवसर आफै त्यसलाई कुल्चेर, बुटले कुल्चेर नेपालको कम्युनिस्टहरू र नेपाली जनताका आकांक्षामाथि वज्रपात गरेको अवस्था होइन नि। म सरकारमा भएको बेला मैले त देशको लागि अहिले जे बोल्दैछु, जे भन्दैछु, जे गर्दैछु, म सरकारमा छँदा पनि मैले त्यही गरेँ, सरकार बाहिर छँदा पनि त्यही गरेँ, संसदमा छँदा पनि त्यही गरेँ। त्यो त इतिहास हेर्नेले सबैले प्रश्न बुझ्छ नि।
तर पद्म अर्यालले के भन्नुभयो भनेदेखि चाहिँ भीमरावले वरिष्ठ पार्टीको उपाध्यक्ष खोजेको थियो, ईश्वर पोखरेलभन्दा माथि खोजेको थियो पद, त्यो नपाए पछाडि दुई चार चरण छलफल गर्यो, त्यसपछि गएर विरोध गर्दै हिँड्यो भनेर यही कुर्सीमा बसेर अस्ति भनेर हिँड्नुभयो।
गलत, 100% गलत हो। यही मलाई हेर्नु न, यो बामालेहरूले यसरी म पद्मा अर्यालजीले भने हो भने उहाँसँग मलाई व्यक्तिगत भन्नु केही छैन, तर म यहीँबाट चुनौती दिन्छु।
मसँग रेकर्ड छ।
ल, म यहीँबाट चुनौती दिन्छु, त्यसो उहाँलाई यहीँबाट चुनौती दिन्छु। मक्सिर 10 गते महाधिवेशनको खुला सत्र भयो, त्यसपछि 11 र 12 गते थायी कमिटीको सर्वसम्मत निर्णय, 11 गते बिहान विदेशीलाई बोल्न दिने बन्द सत्रमा, खानापछि उम्मेदवारीको सम्पूर्ण प्रक्रिया बेलुकीसम्म सम्पन्न गर्ने, 12 गते बिहान 8 बजेदेखि मतदान गर्ने कुरा थियो। केपी ओलीजीले 2 दिन अधिवेशन नै हुन दिनु भएन उहाँले, र प्रत्येक मान्छेलाई बोलाउँदै विधान महाधिवेशनबाट 225 जनाको केन्द्रीय कमिटी बनाउने भनेर निर्णय भएर विधान बनेकोमा उहाँले मन परे किसिमले त्यहाँ गएर 301 जनाको नाम विष्णु पौडेलबाट पढ्न लगाउनु भयो। त्यो बारेमा म जो जो बामाले यस्तो कुरा गरेका छन् उहाँलाई चुनौतीका साथ म भन्छु, सौराहामा कति गते कति बजे मसँग छलफल गरियो, म प्रत्येक मिनट र घन्टाको कुन बेला कति बेला कति बजे के भएको थियो म विवरण बाहिर ल्याइदिन सक्छु। म त्यस्तो भन्ने तपाईँलाई चाहिँ अन्तर्वार्ता दिने जो जो महानुभाव छन् उहाँहरूलाई मेरो चुनौती। 1, 2, केपी ओलीजीसँग म मञ्चमा थिएँ, 301 जनाको नाम पढेपछि म पनि अध्यक्ष मण्डलको सदस्य थिएँ, मलाई कुनै जानकारी गराएको थिएन, मसँग कुनै छलफल गरेन त्यहाँ। यो एक दिन मात्रै के बैठक गरेको थियो भने सबै त्यो अध्यक्ष मण्डलकालाई बोलाएर केपी ओलीजीले ल तपाईँले अध्यक्ष पदबाट फिर्ता लिनुहोस् उम्मेदवारी, मलाई दबाब दिएको थियो। त्यहाँ यो पद ऊ पद कुनै पनि छलफल गरिएको थिएन। सबैजना सुभाषजी बाहेक अरू त सबै जीवित छन्। यदि ती जीवित व्यक्तिमा इमान्दारी छ भने उहाँहरूलाई त्यसले स्मरण गरेर उहाँहरूले भन्नुपर्छ नेपाली जनतालाई। अनि त्यसपछि अरू कुनै पदको छलफल भएन। म मञ्चमा थिएँ, केपी ओलीजीले अनि मैले 301 जनाको सदस्य नाम पढेपछि मैले उहाँलाई प्रश्न गरेँ, म छेउमा बसेको थिएँ, तपाईँले पदाधिकारी खोइ त तपाईँका सदस्य त पढ्नुभयो तपाईँले भनेपछि कलम लिएर तपाईँ कल्पना गर्नुहुन्छ एउटा पार्टीको नेता लोकतन्त्रका गफ दिने मान्छेको यो तपाईँ मान्छेले नपत्याउला यो कुरा, तर यथार्थ कुरा हो यो। यो कति बजे कति राति गरेको थियो त्यो पनि म भन्न सक्छु। अनि उहाँले चाहिँ कापीमा आफै सबभन्दा टुप्पोमा आफ्नो नाउँ, त्यसपछि ईश्वर पौडेलको नाउँ, त्यसपछि गरेर हुँदै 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 उपाध्यक्षमा सबभन्दा पुछारमा उपाध्यक्षमा लेखेको हो, मेरो नाउँ लेख्नुभयो। अनि औ हो लेखेको पुछारमा, उपाध्यक्षको पुछारमा।
केपी ओलीले उपाध्यक्षमा भीमरावको नाम चाहिँ लेखेको हो पुछारमा।
अनि लेखिसकेपछि मलाई उहाँले भन्नुभयो ल यो, त्यसमा सचिवको नाउँ पनि लेख्नुभयो उहाँले, अनि सबैको पदाधिकारी सबैको लेख्नुभयो, अनि मलाई दिनुभयो हेर्नलाई, ल यही हो भनेर। पदाधिकारी खै मैले भनेपछि मलाई दिनुभयो लेखेर। अनि एकजना व्यक्तिले सबैको नाउँ लेखेर दिने हो त, त्यही हो जनताको बदली जनवाद। मैले त्यसको आपत्ति जनाएँ, तपाईँले लेखेर दिने हो र निर्वाचन गर्नुहोस् यहाँ भने मैले। अनि उहाँले होइन म तपाईँलाई आदेश दिन्छु, तपाईँ जानुहोस्, तपाईँ आदेश तपाईँको यहाँ लाग्दै तपाईँ पनि उम्मेदवार म पनि उम्मेदवार भने मैले, त बोल्नुहोस् कि बोल्नुहोस् भन्नु उहाँले। अनि म गएँ बोल्नलाई, मैले यहाँ चुनिएर चुनिनु पाउने अधिकार छ, त्यो त त्यत्र प्रतिनिधि सबलाई थाहा छ त। यो विधिको कुरा हो, एउटा प्रणालीको कुरा हो, हाम्रो जनताको बोधले जनवाद।
त्यो पुच्छरमा आएको उपाध्यक्षमा चाहिँ तपाईँले वरिष्ठ उपाध्यक्ष मागेको होइन।
एकछिन एकैछिन एकैछिन, होइन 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 होइन, जनताको बोधले जनवाद हो मैले बोलेँ। त्यस सम्बन्धमा मैले सबैलाई जानकारी होस्, केपी ओलीजीसँग यहाँ राखेर बहस गर्नु म तयार छु बहस गर्नलाई, ईश्वर पोखरेललाई राखेर गर्नु म बहस गर्न तयार छु। त्यहाँ के भएको थियो मञ्चमा, मैले मसँग न कुनै वरिष्ठ उपाध्यक्षको मैले माग गरेको छु, न मसँग कुनै छलफल भएको छ, मञ्चमा भएको त्यति हो। त्यसबाहेक केपी ओलीजीले त आफूलाई छुट्टै लिएर चारजनाको गुट लिएर अरू मान्छेलाई अर्को होटलमा राखेर उहाँको त त्यहाँ चाल ढालै बेग्लै थियो। एउटा कम्युनिस्ट पार्टीको नेता र लोकतान्त्रिक पार्टीको नेतालाई भन्दा पनि लज्जास्पद किसिमको उहाँको व्यवहार थियो त्यहाँ, त्यस्तो उहाँले गर्नुभयो। त्यसकारण जसले तपाईँलाई अन्तर्वार्ता जसले दिए पनि भीमरावले एकैछिन वरिष्ठ उपाध्यक्ष माग गरेका थियो अनि नमानेपछि यस्तो भन्ने कुरा 100% गलत झुट।
देखा दैछन् भीमरावको बारेमा देखो दैछन्।
र यदि दोहोऱ्याइ तेह्राइ भन्छन् भने जर्मनीको हिटलरको गोबेल्स भन्ने मन्त्री थियो, यी केपी बाका गोबेल्स हुन्। म यो सबैले बुझ्नु त्यो गलत कुरा होइन।
100 पटक झुट बोलेपछि सत्य हुन्छ भन्ने मान्यता अहिले बा एमाले गर्दैछन् भन्ने तपाईँको निष्कर्ष।
त्यस मैले कुनै माग पनि गरेँ, मेरो दुईटा कुरा थियो। यदि त्यो महाधिवेशनमा त्यति बेला मैले यहाँ पनि स्थायी कमिटीको बैठकमा केपी ओलीजीको घरमा बालकोटमा गएर मैले पार्टी विभाजन भएको छ, माधव एकैछिन माधव मागेकै छैन,
तपाईँले त्यहाँ वरिष्ठ उपाध्यक्ष माग्दाखेरि मागेको छैन।
मैले त के मात्रै मागेको छु भने चुन्ने र चुनाउन पाउने।
तर पद्महरियाले के भन्नुभयो भनेदेखि उहाँले ईश्वर पोखरेल सिनियर कि भीम रावल सिनियर एमालेको राजनीतिमा भन्ने सम्मको सवाल जवाफ भयो, सम्मको कुरा गर्नुभएको छ उहाँले।
एकदम झुट। त्यो चाहिँ कति बेला कहाँ भएर छ भनौँ न ती बामाले।
को सिनियर?
जहाँसम्म ईश्वर पोखरेल मेरो सिनियर जुनियरको कुरा छ, त्यो न कुनै प्रसङ्ग थियो त्यहाँ, न केहीको चर्चा थियो।
प्रसङ्गै थिएन।
कहाँ मसँग कुरै गरेको छैन, के को प्रसङ्ग? मलाई त यतिसम्म गरेको थियो कि मलाई चाहिँ त्यहाँ त्यो कुनै पनि प्रतिनिधि कहाँ जानबाट मलाई रोकेर त्यहाँ मान्छेहरूलाई चाहिँ यसलाई जान नदिनु, म त कुनै प्रतिनिधिको बिचमा जानै सकिनँ नि। सबैलाई त्यहाँ छुट्टा छुट्टै घरमा राखेर पुरा पहरामा राखेको थियो।
त्यत्रो केपी ओलीको दबदबामा तपाईँ के अध्यक्षको लागि प्रतिस्पर्धा गरे त्यतिखेर?
होइन, मैले होइन यस्तो सुनिलजी, मैले यत्रो वर्षसम्म हेर्नुहोस्, म पञ्चायती कालमा राजकाज मुद्दा, हतगढी, जेल नेल अनेक खाएर आएको मान्छे।
मान्छे नै चकित भए, मान्छे छक्क परेको थिए।
अनि कम्युनिस्ट भने त अर्काको कुरा सुन्ने, द्वन्द्ववादी, सुन्नुहोस् न, फरक मतको प्रचार गर्ने हो।
यी कुरा काटेँ मैले। तपाईँ पञ्चायत कालदेखि लड्दै आएको, अहिले एमाले के भनिरहेछन् भनेदेखि 46 साल पछाडि उदाएको हो, सामान्य विद्यार्थी नेताबाट भनिरहेछन्।
अब हेर्नुहोस् न के हुन्छ भने नि, अहिले कसैले सुनिलजीको यो जुन टेलिभिजन छ नि, यो टेलिभिजन होइन चलचित्र घर हो भनेपछि तपाईँसँग कुनै औषधि हुन्छ?
सगरमाथा।
यस्ता झुट बोल्नेहरूको म एउटा कुरा भन्न सक्छु, यस्ता झुट बोल्नेहरूको पतन अवश्यम्भावी छ कि जनता कुनै मूर्ख छैनन्।
लु भन्नुहोस् त।
भीमराव 46 सालपछि उदाएको या यस्तो भएको, काहीँ पिए भयो, काहीँ के, यी जुन भनिरहेछन् नि, म यहीँबाट विश्वस्त छु। यिनीहरू जति यस्तो झुटा प्रचार गरिरहेछन्, प्रत्येक झुटले यिनीहरूको खुट्टामा बन्चरले हाने जसरी काट्दै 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 गएर 84मा मिसन 84 होइन, हेर्दै जानुहोस्, अब पतन 84को यिनीहरूले प्रतीक्षा गरे हुन्छ। यस्ता झुटा बोल्नेले,
केपी ओलीका कार्यकर्ताले बुझ्यो हुन्छ।
जो यस्तो झुटा बोल्ने छन्, म जसले यस्तो 100% झुटा कुरा गरेर अनि कसैको व्यक्तित्व, कसैले दिएको योगदानलाई, कसैको इतिहासलाई मेटाउने जुन दुष्प्रयास गरिरहेछन्, जस्तै केपी ओलीले यतिसम्म गरेको छ। केपी ओलीजीले, मैले त्यसमा पनि म धेरै दुःखी भएको थिएँ। खुला मञ्चमा नारायणको किनारमा कम्युनिस्ट पार्टीको इतिहासको त्यो उनले जुन प्रशंसा गराए आफ्नो गुणगान, त्यस्तो गर्न पाइन्छ? जब म उम्मेदवार भएपछि सत्ताको दुरुपयोग गरेर एउटा उम्मेदवारको भट्याइ गर्न पाइन्छ त्यहाँ? त्यो गरेको। अनि यहाँ यो गोदावरीमा यो महाधिवेशन प्रतिनिधि परिषदको बैठकभन्दा अगाडि जस्तो लाग्छ मलाई, त्यही सिलसिलामा कम्युनिस्ट पार्टीको इतिहासमा माधव नेपाल जस्ता जो जो व्यक्तिहरू पहिले थिए कसैको पनि नाम छैन। यस्ता खालका यिनीहरू इतिहास मारा हुन्। इतिहास माराले देश पनि समाप्त गर्छ। किनभने नेपालमा राणा शासन होला, भयो होला, कुनै बेला लिच्छवी थियो होला, कुनै बेला मल्ल थियो होला, लिच्छवी थियो होला, कुनै बेला शाह वंश थियो होला, आदि इत्यादि होइन, राणाहरूले राज्य गर्यो होला, तिनका मूर्ति होलान्, शालिकहरू होलान्। त्यो त इतिहास हो नि।
महाकाली सन्धि
एक सेकेन्ड, म अलिकति भनौँ है, यो अलिक दार्शनिक कुरा छ।
ल भन्नुहोस् त।
इतिहास कुनै पनि संसारमा, चिनमा त्यत्रो ठुलो क्रान्ति भयो, भारतमा त्यत्रो साम्राज्यवादलाई महात्मा गान्धी लगायतका नेताहरूको नेतृत्वमा त्यसलाई समाप्त गर्यो। अनि गेटवे अफ इन्डिया भन्नुहोस्, चाहे गेट अफ इन्डिया भन्नु, भत्का छ त्यहाँ, शालिकहरू भत्का छ।
छैन
चिनमा त्यो जुन फर्बिडन सिटी भन्ने छ, मैले पनि हेरेको थिएँ, सबै भत्का छ। तर यिनीहरूले इतिहास, यदि देश बच्नुपर्छ भने भावी पुस्ताले हाम्रो देश यो इतिहासको चरणबाट गुज्रेको छ भने उनीहरूले पढ्न पाउनुपर्छ, अध्ययन गर्न पाउनुपर्छ, साँचो कुरा उनीहरूले बुझ्न पाउनुपर्छ, तब उनीहरू वर्तमानलाई बुझ्न सक्छन् र भविष्यको रेखा ठिक ढङ्गले कोर्न सक्छन्।
छैन, इतिहास कायम राखिएको छ।
तर केपी प्रवृत्ति बामालेहरूले त्यो नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासको त्यहाँ वृत्तचित्र देखाइरहँदा बिचका माधव नेपालहरू सबै गायब, कोही पनि छैन। हो, त्यस्ता इतिहास माराले अनि भीमरावल 32 सालदेखि यो पार्टीको लागेर 32 सालमा पहिलोपट्टि कारागारमा पर्दा राधाकृष्ण मेनाले मलाई सदस्य दिनुभएको थियो 49 वर्ष अगाडि। त्यसपछि म राजकाजमा अनेकौँ विद्यार्थीको त म संस्थापक, अन्तर्राष्ट्रिय एकताको पाँचौँको, सुन्नुहोस् सुन्नुहोस्, एकताको पाँचौँको म संस्थापक नेता हो।
त्यो विषय राधाकृष्ण मैनालीले अन्तर्वार्ता मार्फत भनिसकेका छन् हिजो अस्ति।
यहाँ काठमाडौँको बुद्धिजीवीको म पहिलो सचिव हो। अनि यो 46 सालदेखि आयो भनेपछि यस्ता झुटा बोल्नेहरूको र इतिहास माराहरूको पतन हुँदैन।
तपाईँले महाकाली सन्धिको विषय उठान गर्नुभयो, तर महाकाली सन्धिबाट आएको पैसाको बङ्गलो बनाउने प्रवृत्ति भित्राउने चाहिँ भीम रावल भनेर पनि भन्दैछन् तिनीहरूले।
अब हेर्नुहोस्, यस्ता खालका केपी ओलीले, सुन्नु न,
एकदमै यो महाकालीको विषय चाहिँ एमालेका साथीभाइलाई पेचिलोसँग पिरोलेको छ है।
अब सुन्नु न, यहाँ सुन्नु न, केपी ओलीले त्यति बेला खरबौँको फाइदा हुन्छ भनेर, म त केन्द्रीय कमिटीको सदस्य थिइनँ त्यति बेला, केन्द्रीय कमिटीमा महाकाली सन्धि गराउने शेरबहादुरसँग मिलेर, मलाई अहिले डर पनि एउटा लागेको छ। के डर लागेको छ भने त्यति बेला पनि केपी ओली र शेरबहादुरकै साँठगाँठबाट महाकाली सन्धि भयो। अहिले दुईजना भएर फेरि के उपद्रव हुन्छ देशको लागि, यो देशभक्त नेपालीले बडा सचेत भएर हेर्नुपर्छ। त्यति बेला पनि थियो केपी ओलीले गरायो, म त केन्द्रीय कमिटीको सदस्य होइन, तर म सांसद थिएँ त्यति बेला, सांसद थिएँ। अनि जब केन्द्रीय कमिटीले त्यो निर्णय गरेर आइसकेपछि पार्टी विभाजन हुने भयो। अब म त भर्खरै सांसद भएको, अनि मैले के सोचेँ भन्दाखेरि अब यो पार्टीलाई बचाउनुको लागि मैले माधव नेपालजीसँग कुराकानी गर्दाखेरि मैले पनि गरेका थिएँ, अब हामी यसबाट कसरी देशलाई जोगाउने, कसरी महाकाली सन्धिमा जुन राष्ट्रको हित विपरीतको काम भयो, हित विपरीतको काम भयो भन्नेमा म थिएँ, तर यसबाट कसरी जोगाउने भनेर जुन सङ्कल्प प्रस्तावहरू भयो त्यो सङ्कल्प प्रस्तावमा एकजुट भएर त्यसको चाहिँ सम्पूर्ण कुरा यसरी जानुपर्छ भनेर कानुनी राजनीतिक दृष्टिकोणबाट छलफल गर्ने मान्छे म थिएँ। पछि गएर हामीले संसदको समिति पनि बनाएको थियो रामचन्द्र पौडेलजीको नेतृत्वमा, उहाँ सभामुख हुनुहुन्थ्यो। त्यो नेतृत्व हामी एकचोटि उहाँ कालापानी पनि गयौँ हेलिकप्टर लिएर त्यहाँ। अब त्यहाँ जुन पछि अहिले भारतले बन्द गर्यो त्यति बेला थिएन, हामी सेनाको हेलिकप्टर लिएरै गएको थियौँ त्यहाँ। हेर्नुहोस् नाभि गुन्जीमा पनि हामीले हेलिकप्टर अवतरण गरेका थियौँ होइन, माथि भारतीय सेनाको क्याम्पमा समेत गएको थियौँ हामी हेलिकप्टर लिएर।
नापी गुन्जीसम्म तपाईँहरू पुग्नु भएको?
हो, हामीले त्यो गरेका थियौँ। तर पछि दुःखका साथ भन्नुपर्छ मैले, पछि जब देश द्वन्द्वमा गयो, रामचन्द्र पौडेलजीको संयोजकत्वमा बनेको जो हामीले त्यो सङ्कल्प प्रस्ताव लिएर महाकालीमा जुन त्रुटि भयो त्यसलाई सच्याउनुको लागि जुन हामीले राज्यको तर्फबाट प्रयास गरेका थियौँ, पछिको द्वन्द्वले गर्दा त्यो सबै चिज खत्तम भएर गयो। त्यसकारण यो चाहिँ यो कस्तो हो भने नि, बामालेहरू नपढ्छन्, तिनीहरूको खालि दिमागमा के छ भने केपी बा बस सिद्धो। अनि त्यसले केपी बाबाट के प्राप्त गर्ने? धन, सुविधा, पद, भोगविलास। अनि यस्ता मान्छेले त्यो इतिहास राम्ररी पढ्छन्, बुझ्छन्। तिनले पढ्ने हो भने मसँग त्यस बेलाका तथ्य तथ्याङ्क छन्, कहीँ कक्षा आयोजना गर्छन् भने त्यो अहिले सुन्नुहोस्, मैले त म सुन्नु एकछिन, मलाई त्यो पार्टीबाट निकाले पनि त्यसलाई इतिहास थाहा पाउनु मन लागेको छ भने मलाई बोलाए हुन्छ।
यो महाकालीको विषय तपाईँले उठाइसकेपछि यति पेचिलो भएको छ एमालेका साथीभाइहरूलाई।
म त्यति बेलाका तथ्य तथ्याङ्क नापी विभागमा पनि हामीले अध्ययन गरेका थियौँ, त्यति बेलाका सबै घटनाक्रम पनि मलाई कण्ठ छन्। म उहाँहरूलाई यसो है तथ्यहरू भनिदिउँला नि बरु।
ए भनेपछि केपी ओलीका कार्यकर्तालाई तपाईँ इतिहासको तथ्यको कोचिङ पढाउन तयार हुनुहुन्छ?
ल म आज मात्रै हो र नेकपा एमाले भित्र त्यति बेलाको राजनीति, त्यति बेला अङ्ग्रेजी लेख्ने मान्छे थिएनन्, एउटा सेमिनार पेपर लेख्ने मान्छे थिएनन्, अहिलेको जस्तो थियो र म त्यो बेलादेखि यो काम गर्दै आएको छु। त के भयो त, एउटा देशको लागि हामीलाई तथ्य के हो के रहेछ ल्याएर राख्थ्यो भने म राखिदिउँला नि, बरु त्यो बुझ्यो भने उनीहरूको लागि, उनीहरूले देशका लागि उपयोगी होला नि त्यो नागरिक, नभए बाँदरको लौरो, बाँदरको पुच्छर न लौरो न हतियारमा परिणत हुन्छन्।
तपाईँले विद्या भण्डारीसँग निकै लामो छलफल गरे हो।
होइन कुरा त हेर्नुहोस्, राजनीतिमा म जसरी ओली प्रवृत्ति जुन छ नि एमालेमा, त्यो अलिकति रिस उठेपछि त्यसलाई शत्रु ठान्ने, बदलाको भावना लिने, डाहा गर्ने, म केही पनि गर्दैन। म अहिले पनि मानौँ केपी ओलीजीले ल देशको कुनै महत्त्वपूर्ण कुरामा छलफल गरौँ, तेरो बुद्धि के हो भने मलाई कुनै केपी ओलीले मलाई निकालेको मुख हेर्दिनँ भन्ने मेरो छैन त्यस्तो। किन म त एउटा देशको नागरिक हो, म जोसँग पनि कुरा गर्छु नि। अनि विद्या सुन्नु नानी, त्यो पुनर्विचारको छोडिदिनुहोस्, मैले पुनर्विचार त्यो कुरा गर्दै नगर्नु।
केपी ओलीले पुनर्विचार गर्यो भने त्यो फेरि एमाले जाने सम्भावना भीम रावल होइन, त्यो सम्भव छैन।
मैले भनेको के हो भने यस्तो कुरा अब हेर्नुहोस्, जुन मलाई निकालेर केपी ओलीजीका तपाईँ शब्द सुन्नुहुन्न, अनि यस्तो यस्तो कुरामा किन समय खर्च गर्नु नगरौँ।
के के छन् शब्द, तर पनि
मैले के मात्रै भनेको भने देशको लागि, देशको राष्ट्रिय राजनीतिका सन्दर्भमा देशलाई हित गर्ने कुरामा कुनै छलफल गर्नु पर्यो भने म जोसँग पनि तयार छु। मैले विद्या भण्डारीजी उहाँ हिजो हाम्रै पार्टीमा हुनुहुन्थ्यो, उहाँ उपाध्यक्ष र म उपाध्यक्षसँगै थियौँ। अनि त्यसपछि गएर उहाँसँग मैले भेट्न नहुने, कुरा गर्न नहुने के छ र, म जोसँग पनि गर्छु। नेपालका नागरिक जोसँग पनि कुरा गर्न मलाई छुट छैन। यी केपी ओली प्रवृत्तिहरू चाहिँ विदेशी गुप्तचरसँग राति राति कुरा गर्छन्, अनि मैले चाहिँ नेपालका नागरिकसँग कुरा गर्नु हुँदैन, जोसँग पनि कुरा गर्छु म चाह्यो भने। किन नगर्ने मैले नेपाली नागरिकसँग, ल भन्नुहोस् त। अहिले शेरबहादुरजीले ल म त यसो कुनै कुरा गरौँ, त्यो माथिल्लो कर्णाली उहाँहरूले अहिले चाहिँ त्यो अर्को महाकाली गरिसक्नुभयो शेरबहादुर र केपीले, थाहा पाउनुहोस् यहाँ है, त्यो माथिल्लो कर्णालीमा।
अहिले मन्त्रालयमै चेक लेना देना भयो भनेर सबै समाचार आइसकेका छ।
अब सुन्नुहोस्, अब त्यो माथिल्लो कर्णाली 4.5 वर्षमा अधिकतम समयको लागि त्यो गर्नुपर्ने, तपाईँले प्रसङ्गवश मलाई सम्झाइदिनु भयो, महाकाली ल्याएर म जोड्छु। त्यो माथिल्लो कर्णाली आयोजना जीएमआर कम्पनीले अधिकतम 4.5 वर्षको लागि पुरा गर्नुपर्ने, त्यसले पुरा गरेन भने प्रतिदिन प्रति मेगावाट 1389 रुपियाँ तिर्नुपर्ने, जो 4 अरबभन्दा बढी हुन्छ। त्यो तिराउनु त कता कता। अनि त्यो जीएमआरले सतलज कम्पनी र अर्को भारतीय सरकारी कम्पनीलाई उसले त्यसको हिस्सा बेचिदियो। त्यो बेचेको कुरालाई ठप्पा कसले लगायो? स्वयं केपी ओलीजी लगानी बोर्डको प्रधानमन्त्री अध्यक्ष हुने व्यवस्था छ, उहाँकै अध्यक्षतामा काङ्ग्रेसका शेरबहादुर देउवाजीको सहमतिमा अर्को महाकाली गरिसक्यो यहाँ त सुनिलजी।
छ।
अनि महाकालीका दुहाई दिने बामाले मसँग त्यहाँ खोज न माथिल्लो कर्णालीमा के भयो? नेपालको सुदूरपश्चिम र कर्णाली प्रदेशको कायापलट गर्न सक्ने त्यो आयोजना मैले त्यति बेला सुशील कोइरालाजी हुँदाखेरि नगर्नुहोस् भनेर उहाँसँग अनुरोध गरेँ। 11 पेज लामो लेख लेखेँ मैले, प्रत्येक नेताहरूको घरमा गएँ, केन्द्रीय कमिटीमा राखेँ, जबरजस्ती त्यसलाई अगाडि बढाइयो। मैले त्यति बेला घोषणा गरेको थिएँ जीएमआर कम्पनीले यो बनाउँदैन, बनाए त। मेरा कुरा 100% सत्य भयो कि भएनन्? आज 10 वर्ष भयो त्यो जलविद्युत आयोजना सम्बन्धी सम्झौता भएको, उसले ओगटेको 16 वर्ष भयो। यसको जिम्मेवार
केपी ओली र शेरबहादुर देउवा।
शेरबहादुर देउवा हो।
अनि त्यसपछि बिचमा आउनेहरू पनि छन् प्रधानमन्त्री, जसले त्यसको चाहिँ म्यादलाई खारेज गरेर राष्ट्रिय हितको रक्षा गरेन, तिनीहरू पनि जिम्मेवार छन्।
पुष्पकमल दाहाल प्रचण्डदेखि माधव नेपाल सबै।
सबभन्दा बढी जिम्मेवार केपी ओली, त्यसपछि शेरबहादुर, अनि माधव नेपालको बेला त्यो म्याद थप्ने कुरा थिएन, अनि पछिल्लो काल हो यो, अनि पुष्पकमल दाहाल।
त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड लगायतका। विद्या भण्डारीलाई राजनीतिमा आउनुपर्छ भनेर बेला बेलामा पुगेर उचाल्ने चाहिँ तपाईँ हो भनेर एमालेका कार्यकर्ताले सामूहिक सन्धान लेखिरहेछन्।
त्यो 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 हास्यास्पद कुरा हो।
त्यो प्रयास असफल भएपछि झनै रन्थनियो भीम रावल पनि भने।
ए अनि त्यो प्रयास असफल भएपछि म पार्टीबाट निकालेँ, मिल्यो होइन भन्ने हाँस्ने भए केही छ यस्तो कुरा?
त्यो भन्दैछ।
यो मूर्खतापूर्ण कुरा हो यो।
तर उचाले गएर
मैले उचाले भए त उचालिनु पर्थ्यो नि त।
उचालिरहनु भएको छ अहिलेसम्म।
अनि खोइ त खोइ घोषणा गरे त उहाँले बाहिर म हुन्छु भनेर बोले खै त। यो बेकार यस्ता केपी ओलीजीले पनि भेट्नुभयो होइन म विद्या भण्डारीसँग अस्ति गएर, किन भेट्या उहाँले?
सक्रिय राजनीतिमा आउँछु।
केपी ओलीजीले भेट पर्नु पऱ्यो,
भीमरावले उचालेको देखेर आशंका लागेर हुन सक्छ नि।
एकछिन केपी ओलीजीले भेट्नु हुने, मैले भेट्नु हुँदैन विद्या भण्डारीजीलाई, उहाँ देशको राष्ट्रपति होइन, सबको साझा पदमा जानुभयो होइन।
हो,
अनि के भने त बामाले भीमरावले भेट्नु हुँदैन भनेको के? यो यस्ता कुराहरू भनेका हेर्नुहोस्, यस्ता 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 क्षुद्र कुराहरूमा लाग्नुभन्दा हामी राष्ट्रको अहिलेको अवस्था के छ, अब कसरी जाने, यस्तो कुरामा बहस छलफल गर्नु धेरै सार्थक हुन्छ।
विद्या भण्डारी होइन, विद्या भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुँदैन? होइन, मैले भन्न खोजेँ। म आउँछु त्यसमा पनि। विद्या भण्डारी, नन्दकिशोर पुन पासाङ माओवादी केन्द्रबाट बनेका थिए उपराष्ट्रपति, उनी सक्रिय राजनीतिमा आइसके। विद्या भण्डारी आउनुहुन्छ कि हुँदैन?
अब हेर्नुहोस्, यो कस्तो भने सबभन्दा त सम्बन्धित व्यक्तिहरूले आफूले राजनीति गर्ने नआउने गर्ने कुरा स्पष्ट पार्नु पर्यो, न एउटा यो पहिलो कुरा। किनभने निजहरूले उहाँहरू जो जो त्यस्तो एउटा देशको साझा सर्वोच्च पदमा पुगिसकेको व्यक्तिले अब राजनीति आएर गर्नु खोजेको के हो, के मान्यता, के मूल्य के हो, उहाँहरूले नै प्रश्न पार्नु पर्यो एउटा कुरा। दोस्रो, मैले अब संसारमा विभिन्न अभ्यासहरू छन् हेर्नुहोस्, कहीँ कहीँ के छन् भने मान्छे प्रधानमन्त्री भए मान्छे मन्त्री पनि हुने अभ्यास पनि हामीले देखेका छौँ संसारमा होइन। त्यो आफ्नो देशको एउटा प्रचलन हुन्छ। तर हाम्रो देशमा मैले संविधान निर्माण गर्दा म दुईटै संविधान सभामा छु, नेताहरूका धेरै जस्तो छलफलमा म बस्थेँ त्यति बेला होइन। अहिले जेसुकै बामाले भने पनि संविधान निर्माणमा मेरो नेकपा एमालेको तर्फबाट अत्यन्त ठुलो भूमिका थियो होइन। अनि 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 अब उहाँहरू त केही पनि छैन भनिदिनु होला अहिले, उयो जस्तो मेरो 46 सालमा आएको भनिदिए जस्तै भनिदिनु होला, किनभने आफू चाहिँ आज राति एमालेमा प्रवेश गर्यो, भोलि सांसद भएका छन् नि, अनि उनीहरूले त इतिहास पढ्न र पढाउन चाहँदैन नि, त्यो छोडिदेऊ।
थाहा छ, सबैलाई थाहा छ। भनिरहेछन्।
अब जहाँसम्म उहाँ आउने नआउने भन्ने प्रसङ्ग छ, हाम्रो देशको प्रसङ्गमा कुरा गर्ने हो भने संसारमा विभिन्न अभ्यासहरू पाइन्छन्, तर जहाँ चाहिँ संवैधानिक र एउटा राष्ट्रको एकताको प्रतीक राष्ट्रपति हुन्छन् त्यो देशमा त्यस्तो प्रतीकको रूपमा काम गरेका राष्ट्रपति उपराष्ट्रपतिहरूले फेरि दलीय राजनीतिमा आउने मैले देखेको छैन। मैले अब जहाँ प्रणाली फरक फरक छ नि संसारमा, मैले भने कहीँ कहीँ त प्रधानमन्त्री मन्त्री भएका पनि छन्, मैले भने नि होइन, मन्त्रीहरू राजदूत भएर गएका पनि छन् होइन।
छन्।
त्यो आफ्नो देशको आवश्यकता अनुसार हुने कुरा हो। तर हाम्रो देशको परिवेशमा जुन परिवेशबाट हामी आयौँ, राजतन्त्रात्मक प्रणालीबाट हुँदै हामीले राष्ट्रपतिलाई एउटा संवैधानिक राष्ट्रिय एकताको प्रतीक, सेनाको एउटा मानार्थ जस्तै हो, सेनालाई सोझै त परिचालन गर्न सक्दैन राष्ट्रपतिले, त्यसको परम परम सेनाधिपति हामीले बनायौँ। यसको अर्थ के हो त भन्दाखेरि अब निजले एउटा सबै देशका जनताको एउटा कुनै दलीय कसैको सङ्कीर्ण राजनीतिको घेरामा नगएर सबैको साझा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब यो मान्यतालाई सम्बन्धित व्यक्तिहरूले कसरी बुझ्छन्, कसरी लिन्छन्, वो निजहरूको कुरा हो। त्यो त प्रत्येक व्यक्तिको आफ्नो आदर्श, आफ्नो नैतिकता, आफ्नो राष्ट्रलाई हेर्ने दृष्टिकोण, राष्ट्रप्रतिको जिम्मेवारी, जनताप्रतिको उत्तरदायी व्यक्तिले कसरी ग्रहण गर्छ, यो त सम्बन्धित व्यक्तिले सोच्ने कुरा हो।
एक दुईजना बुझेका मान्छेले यो बिचमा के आकलन गरिरहेको थिए भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड, भीम रावल, माधव नेपाल, झलनाथ र वामदेवहरू चाहिँ गएर विद्यालाई उकासिरहेछन् र विद्यालाई एमालेको मूल पार्टी नेतृत्वमा ल्याउने र त्यसपछि ओलीलाई हटाएर फेरि एमाले कब्जा गर्ने प्रयासमा छन् भनेर दुई चारजना मान्छेले बोले।
मलाई के लाग्छ भने अब हेर्नुहोस्, अरू अरूले त के गरे त्यो उहाँहरूलाई नै सोध्नुहोस्। जहाँसम्म मेरो
तर के भने यो सबैको मेसो मिलाउनु चाहिँ भीम रावल हो भने।
अब यो जुन कुरा छ नि, भनेपछि यो सबैको मेला मिसो मिलाउने भीमरावल भनेपछि उनीहरू मैले राजनीतिमा खेल्ने भूमिकाबाट कति त्रसित रहेछन् काल्पनिक कुरा गरेर। मलाई कार्ल मार्क्सको त्यो कम्युनिष्ट घोषणापत्र लेख्दाको एउटा सम्झना भयो। मैले त्यो घोषणापत्र पढ्दा त्यहाँ के लेखिएको छ भन्दाखेरि एक ठाउँमा आज युरोपका पादरीहरू, मेटर्निकहरू, त्यहाँका सामन्तहरू सबै कम्युनिस्टको भूतदेखि त्रसित छन्, तिनलाई तर्सिन देऊ भनेर लेखेको थियो क्या। अनि आज मलाई के लाग्छ भने मैले जुन देशभक्तिको झन्डा उठाएँ, जनताको हकहितको झन्डा उठाएँ, सुशासनको झन्डा हुनुपर्छ भने नेपाली जनताका पीडा, कोही मिटर ब्याजबाट पीडित छन्, कोही सहकारीबाट पीडित छन्, कोही वैदेशिक रोजगारीमा जाने हेर्नुहोस् न, प्रत्येक कार्यालयमा तिनीहरू कति पीडित छन् मलाई थाहा छ। कोही ठगीमा परेका छन्, लाखौँ करोडौँ करोडौँ वैदेशिक रोजगारीमा जानेहरू ठगी छन्।
विचलित छ मानिसहरूको।
यहाँका ट्याक्सी चालकदेखि यातायातका क्षेत्रमा हेर्नुहोस्, प्रत्येक पाइला पाइलामा तिनीहरू पीडित छन्। राज्यको संयन्त्रले उनीहरूलाई सुविधा दिने होइन कि उनलाई कसरी अप्ठ्यारो पार्ने, कसरी पैसा झार्ने, यति विकृतिमय यो देश बनेको छ कि म सुन्नुहोस्, सुन्नु एकैछिन।
तपाईँ यति राष्ट्रवादी कुरा उठाउनुहुन्छ, एमसिसीको विरोध पनि भीमरावको नक्कली हो भने।
अब नक्कली र सक्कली त मैले बोलेबाट थाहा भइहाल्यो। नक्कली भने के, सक्कली भने के, यो गर्नु हुँदैन भने मैले हो, अब नक्कली हो कि सक्कली हो त्यो, यस्ता कुराको कुनै अर्थ छैन, यस्ता फजुल कुरा हुने। यो के हो भने यो अङ्गुर अमिलो भने जस्तो हो, आफू देशको लागि नबोल्ने, अर्काले बोले त मात्र देशभक्त छस्, म मात्र देशभक्त छु मैले भनेको छु त, बोले हुन्छ नि त उनीहरूले। अहिले चाहिँ यो माथिल्लो कर्णालीमा त्यत्रो घुँडा टेक्यो केपी ओलीजीहरूले, बोले हुन्छ नि त, मैले मुख थुनेको छु, कसैको थुनेको छु, पर बाटो मुङ्लिनदेखि राजधानी हुने बाटो हेर्नुहोस् त, झापामा गएर टावर बनाउने 4 अरबको छानबिन हुनुपर्छ त्यसमा। केपी ओलीले उहाँले सुन्नुहोस् सुन्नु, म अब भन्छु, म आउँदैछु, पक्नुहोस्।
त्यो टावर, त्यो गिरिबन्धु, यो व्हाइट बडी।
यस्ता कुराहरू म बोलेको हुनाले अब यस्तो कुरा मैले बोल्दाखेरि अब यो चाहिँ विद्या भण्डारीलाई उचाल्यो, फलानालाई कसलाई उचाल्यो भनेर जसले यी सबै काल्पनिक कुराहरू हुन्। मैले राजनीतिक कुरा, आफ्ना विचारहरू जब कुनै पनि व्यक्तिसँग भेटघाट हुँदा नराख्ने कुरा भएन। तर यसबिचमा मैले प्रचण्डजी, माधव नेपालजी, झलनाथजी कसैसँग पनि मैले भेटेकै छैन।
ए
अनि कहाँबाट उहाँहरूलाई लिएर म विद्या भण्डारीजी कहाँ गएँ? यस्ता खालका काल्पनिक कुराको आधारमा बामालेहरूको जब सिद्धान्त छैन, जब देशप्रतिको कुनै निष्ठा पनि छैन, किनभने त्यहाँ त्यो नेकपा एमालेको एउटा कार्यशाला भएको थियो, त्यहाँ देशप्रतिको निष्ठा कुरा लेखेको छैन। एक नम्बरमा नै नेतृत्वप्रति निष्ठावान हुनुपर्ने, क्या हो त्यो नेतृत्वप्रति निष्ठावान हुनु भन्ने विचार सिद्धान्त, त्यसले लिएको कार्यक्रमप्रतिको निष्ठावान हो, त्यसको नेतृत्वले त्यसलाई राम्ररी गर्नुपर्छ।
तपाईँले के हुन्छ अब ठ्याक्कै ठ्याक्कै प्रसङ्ग उठाउनुभयो। अब तपाईँको विचार, सिद्धान्त, रणनीति, कार्यनीति, पराष्ट्रनीति तपाईँको के हुन्छ?
त्यो हो। अब तपाईँले अघि जुन भन्नुभयो, म भन्दै थिएँ, तपाईँले छलफल अन्त अन्त लानुभयो। अब यी कुरा देशका भए। अब यस सम्बन्धमा म यो कार्यनीतिमा जानुभन्दा अगाडि जस्तो भ्रष्टाचारको विरुद्धमा पनि नेपाली जनताले सशक्त आन्दोलन नगरी आवाज नउठाइ नहुने भएको छ। यो नेपालको लागि सबभन्दा ठुलो धमिरो अहिले भ्रष्टाचार भएको छ। म यो सुन्छु विभिन्न व्यवसायी, हेर्नुहोस् सुन्नुहोस्, तपाईँलाई त्यो भन्नु, भवन बनायो, भवनको सबै चिज ठिक छ, त्यसलाई पारित गर्नु पर्यो, तपाईँ घुस दिनु।
भ्रष्टाचार, बिचौलिया, सेटिङ, कमिसन।
मालपोत कर तिर्न जाँदा घुस दिनुपर्ने भन्ने कुरा त सांसदले आफै भन्यो यो देशमा, एकजनाले सुनिहाल्नुभयो नि।
सुने,
अब यस्तो खालको जुन कुरा छ यसलाई समाप्त गर्नको लागि सबभन्दा माथिबाट सुरु गर्नु पर्यो। म यहीँबाट मेरो कुनै पूर्वाग्रह छैन, तर अब एउटा सुन्नुहोस्, देशको प्रधानमन्त्रीमाथि गम्भीर कुरा उठिसकेपछि प्रधानमन्त्री कोही पनि होस्, म केपी ओलीजीको हकमा मात्रै भन्दिनँ, चाहे एबिसिडी जोसुकै होस्, क ख ग घ, निजले ल यो कुरामा निष्पक्ष छानबिन गरेर म निर्दोष छु भन्ने आँट गर्नुपर्छ।
यीबाट घोषणा गर्नुहोस् त।
म केपी ओलीजीलाई भन्छु सबभन्दा पहिले, उहाँले गिरिबन्धु टी स्टेटमा ठुलो भ्रष्टाचार गर्नुको लागि नीतिगत भ्रष्टाचारदेखि यसमा अनियमित काम गर्नुभएको छ भन्ने जुन कुरा उठेको छ, एक।
एक
दुई, उहाँको कम्बोडियामा चाहिँ यति पैसा छ भन्ने कुरा यत्रो सार्वजनिक रूपमा उठेको छ, दुई, त्यो गलत होला, सुन, त्यो गलत होला, सुन्नु, त्यो गलत होला, दुई, तिन,
25.5 अर्बको टेलिकममा लगानी, तर छानबिन हुनु पर्यो नि। दुर्गा प्रसाईलाई छानबिन हुँदाखेरि त्यो विषय पनि छानबिन हुनु पर्यो नि।
होइन सुन्नु, म त्यता म जोड्दिनँ, एक अर्को कुरा सुन्नुहोस्। तिन, भुटानी शरणार्थीमा भुटानी शरणार्थीको कुरालाई केपी ओलीजी नै प्रधानमन्त्री भएका बेला विभिन्न देशमा पठाउने, झापाका दुईजना शरणार्थीहरूले कतिसम्म भनेको मैले सार्वजनिक सञ्चार माध्यममा सुनेको छु भने, म शरणार्थी हुँ, शरणार्थी भएर मलाई बाहिर पठाउँदा मसँग समेत पैसा खाएको छ भनेर शरणार्थीले अन्तर्वार्ता दिएको मैले सुनेको छु।
अनि
अब एकछिन एकछिन, यो भुटानी शरणार्थीको कुरा, यो अर्को ठुलो कुरा छ। तिन, होइन, अनि यहाँ ललिता निवासको जग्गामा कतिपय व्यक्तिहरूले जग्गा हामीले त लिएकै हो अनियमित किसिमले, फिर्ता गरिदियौँ बचौँ, चोरी गरेको कुरा फिर्ता गरेपछि कारवाही हुने कानुन छ यो देशमा?
ओ
पहिले यी ठुला ठुला जुन यस्ता कुराहरू उठेका छन्, अनि त्यसपछि अरू पनि छन् थुप्रो। अब अहिले पर्मानेन्ट एकछिन एकैछिन मैले उदाहरणको एकैछिन मैले सबै
तपाईँ कति राम्रो सन्दर्भ उठाउनु भयो। मैले जोडेँ। अहिले के भनिरहेको छ भने अहिले पछिल्लो अहिले चर्चा जति पनि राज्यको सम्पत्ति लुटेको छन्, अहिले चौधरीदेखि लिएर सबै कुरा उठिरहेछ, त्यसमा जसले फिर्ता गर्छन् उनीहरूलाई कानुन नलाग्ने भन्ने कुरा आइरहेछ।
हुन्छ त, त्यस्तो हुन्छ ल मान्नुहोस्, पर्मानेन्ट हो, म देखिरहेको छु।
मुद्दै फिर्ता लिने अरुण चौधरीको ओ
अरूका पनि मुद्दा हेर्नुहोस् न, कसैका फिर्ता, कसैलाई धरोटीमा छुट, नेपालीहरूलाई विदेशमा बेचेर आएको भनेर जो मान्छे पैसा दिएको छ बिचरालाई जेल, जसले पैसा खायो भनेर उहाँ पुगे मन्त्रीलाई केही न केही हो।
के न के
यसबाट के देखिन्छ भन्दाखेरि मैले अघि जुन उठेका कुराहरू भने मैले जोसुकै व्यक्तिसँग सम्बन्धित हुन्, चाहे तस्करीका कुरा हुन्, यसको लागि शक्तिशाली भन्न सक्नु पर्थ्यो प्रधानमन्त्री लगायतका व्यक्तिहरूले जसमाथि प्रश्न उठेको छ, निष्पक्ष छानबिन गर, म त्यो छानबिन गर्न तयार छु भन्न सक्नु पर्थ्यो। तब हामीले के सोच्थ्यौँ भने ए निष्पक्ष निर्दोष रहेछ र छानबिन गर भन्ने आँट गर्नुमा हामी त्यो कुरा बुझ्थ्यौँ।
पछि भीमरावलको मुख्य एजेन्डा यही हो, अब भ्रष्टाचार विरुद्धको अभियान।
मुख्य एउटा भ्रष्टाचारको एउटा, दोस्रो हामीले नेपालको संविधानमा यो राष्ट्रको सर्वोपरि हितको लागि संविधानको धारा 5 मा राष्ट्रिय हितको कुरा भन्नुहोस्, या हामीले राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने कच्चा पदार्थमा आधारित उद्योग धन्दालाई हामीले प्रश्रय दिने भनौँ, विदेशी सहयोगहरू नेपालको प्राथमिकताको क्षेत्रमा प्रवाह गर्ने, म संविधानमा लेखेका कुरा गर्दैछु त्यो भनौँ, या संविधानको धारा 269 मा राजनीतिक दलहरू समान विचारधारा दर्शन कार्यक्रमको आधारमा एक ठाउँमा हुन्छन्, एक ठाउँमा आउँछन् मान्छे, त्यसपछि घोषणापत्रमा लेखिएका कुरा कारवाही गर्नु काम गर्नुपर्छ भन्ने कुरा गरौँ।
अभियान। दोस्रो,
चाहे हाम्रो संविधानको धारा 279 मा अनि सुन्नु न, त्यो त एकछिनमा आउँछु।
तपाईँ पार्टीको सिद्धान्त लेख्दै हुनुहुन्छ?
चाहे हाम्रा प्राकृतिक साधन स्रोत, हाम्रो राष्ट्रिय सुरक्षा सिमानाको बारेमा जो संविधानमा व्यवस्था छ त्यसको इमान्दारी कार्यान्वयन गर्ने कुरा गरौँ। चाहे हामीले यत्रो ठुलो परिवर्तन गऱ्यौँ, यत्रा मान्छेले बलिदान दिए, उनीहरूको आकाङ्क्षा आज देश रित्तिँदैछ, युवाहरूको कोही यो देशमा बस्ने विश्वास छैन, शिक्षा नीतिमा प्रणाली आज विश्वविद्यालयका संस्कृति र इतिहास पढाउने विभागहरू खाली हुँदैछन्। सरकारले कुनै सोचेको छ यसमा गम्भीरपूर्वक? उल्टो कानुन ल्याउँछ शिक्षा विधेयक, नेपालले गर्न नसक्ने कुरा विदेशीको हातमा सुम्पने प्रावधान राखिन्छ। यस्तो खालको देशघाती काम गरिन्छ, देशको संस्कृतिलाई सिद्ध्याउन खोजिँदैछ, इतिहास मार्न खोजिँदैछ। हो, यस्ता कुराहरूबाट सम्पूर्ण जनतालाई सचेत गराएर नेपाल आज चीन र भारत ठुला ठुला एकदम विकसित, एकदम अन्तरिक्षमा विचरण गर्नेदेखि लिएर विश्व शक्तिको एउटा पङ्क्तिमा प्रतिस्पर्धा गरिरहेका देशहरूको बिचमा रहेको नेपाल एउटा चिरकालसम्म आफ्नो अस्तित्व जोगाएर रहन सकोस्। हामी कहिले कसैको अध्ययनमा नभएको देश, नेपालीको अस्तित्व अक्षुण्ण भएर यसले एउटा यत्रो सभ्यता, यत्रो 4-5 हजार वर्ष पुरानो सभ्यता भएको देश यो आफ्नो त्यो पहिचानलाई कायम राख्न सकोस् भन्ने एउटा उद्देश्य मेरो त्यो हुन्छ। जनतालाई सचेत पार्ने, सङ्गठित रूपमा परिचालित गर्ने, जसले यसमा प्रहार गरेका छन् उनीहरूलाई निर्वाचनबाट पनि पराजित गर्ने, जनताको जनमतबाट पनि पराजित गर्ने, त्यो हुन्छ। यो म आउँदैछु।
84मा तपाईँको छुट्टै पार्टी आउँछ, तपाईँ आफै चुनाव प्रतिस्पर्धा गर्नुहुन्छ आफ्नै पार्टीबाट।
एउटा त्यो एउटा त्यो अर्को परराष्ट्र नीतिको कुरा।
परराष्ट्र नीति।
परराष्ट्र नीतिमा हामीले संविधानमै छ 51 डमा हामीले संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नता, त्यसपछि विश्व शान्तिको आधारमा हाम्रो राष्ट्रिय हितलाई सर्वोपरि राख्ने, विगतका सन्धि सम्झौताको पुनरावलोकन गर्ने र असमान सम्झौताबाट मुक्त नेपाल, जसरी आजका हाम्रा छिमेकी लगायत संसारका देशहरू आफ्नो एउटा राष्ट्रिय हितको बाटोमा हिँडेका छन्, हामी त्यो बाटोमा हिँड्ने। त्यसरी बाटोमा हिँड्दा मान्छेले भन्छन् फलानु विरोधी, फलानु देश विरोधी। म कुनै देश विरोधी होइन, म के हुँ भने नेपाल पक्ष हुँ। र नेपालको जसरी भारतले आफ्नो हितको कुरा गर्छ, चीनले आफ्नो हितको कुरा गर्छ, जापान, अमेरिका सबैले, नेपालले आफ्नो हितको कुरा गर्नु स्वाभाविक हो। तर त्यसमा कतिपय कुराहरू जस्तो सीमादेखि लगाएर कैयौँ कुराहरू अर्को देशसँग वार्ता गरेर प्रमाणको आधारमा, तथ्यको आधारमा कमसेकम आफ्नो कुरा राख्ने आँट त गर्नु पर्यो। त्यो यसरी राष्ट्रको हितमा जाने। आज अर्को अर्थतन्त्र, देशको अर्थतन्त्र धराशायी दिशातर्फ जाँदैछ, सार्वजनिक ऋण।
केपी ओलीले ठिकठाक भन्दा हिजो पनि भन्दै हुन्थ्यो मुलुकको अर्थतन्त्र
सुन्नुहोस्, अब उहाँले त सबै चिज ठिकठाक भन्नुहुन्छ नि। उहाँले त जो मान्छेले संविधान संशोधनमा सम्झौता गरेर 87मा हुन्छ भने यस्ता मान्छेको कुनै ठेगान छ तपाईँको कुराको? म आज योसँग प्रचण्डसँग त्यो बालकोटको बरन्डामा गएर दाँत देखाएको होइन दुईजनाले, त्यसको 6 महिनापछि के भयो? अनि निर्वाचनमा गठबन्धन कस्ता थिए, निर्वाचनपछि कस्ता सरकार भयो? नेपालमा त राजनीतिक
स्वर्ग नर्क सँगै जान्छु भनेको भोलिपल्ट काङ्ग्रेससँग सरकार बन्यो।
होइन त्यो भनेपछि यो कस्तो हो भने सत्ताको स्वार्थ र पदमा रहिरहने आफ्ना यस्ता विभिन्न क्रियाकलापहरूबाट बच्नको लागि जे पनि गर्ने कुरा त प्रमाणित भएको छ त। हो, यस्तो कुरालाई एकछिन सुन्नु न, एकछिन यस्तो कुराबाट रोक्ने, हाम्रो राष्ट्रिय सुरक्षा, हाम्रो कृषि, पर्यटन, व्यवसाय, सम्पूर्ण कुरालाई जति पनि हामी राज्यबाट सञ्चालन गर्नुपर्ने या निजी क्षेत्रले अगाडि जानुपर्ने कुरा छन्, सबै कुरालाई राष्ट्रिय हितमा केन्द्रित गर्ने।
तपाईँको पार्टीको झन्डा चाहिँ कस्तो हुन्छ?
अब यसको व्याख्या म पछि गर्छु। मेरो उद्देश्य मेरो मात्र होइन, सबै देशभक्त नेपालीको यस्तै हो जस्तो मलाई लाग्छ। म त्यसमा अरू सबैसँग हातेमालो गरेर जान्छु। अब तपाईँले राष्ट्रिय एजेन्डा, घोषणापत्र, नामको जुन कुरा गर्नुभयो, मैले अहिले के भनेको छु भने मातृभूमि जागरण अभियान भनेको के भने तपाईँ पनि हुन सक्नुहुन्छ त्यसमा, अरू पनि हुनसक्छ, जो पनि हुनसक्छ, देशको हित गरौँ, अहिलेको यो व्यथितिबाट देशलाई बाहिर ल्याउँ भन्ने जोसुकैसँग म हातेमालो गर्न तयार छु। जो भ्रष्टाचारमा बदनाम छैनन्, जो समाजमा अनेक प्रकारका अनैतिक विकृतिबाट गनाएका छन्, जो त्यस्ता छैनन्, जसले खुलेआम राष्ट्रमाथि घात गरेका छैनन्, त्यस्ता मान्छेहरूसँग म जोसँग पनि हातमालो गरेर जान तयार छु। जसले जनताको अधिकारको सम्मान गर्छन्, जसले विभिन्न जात, धर्म, पूर्व पश्चिम, उत्तर दक्षिण, मधेस, तराई सबैतिरका जनता हामी नेपाली हौँ, नेपालको पहिचान बलियो भयो भने मात्रै हाम्रो पहिचान हुन्छ भनेर राष्ट्रिय एकताको भावना साथ यी कुराहरूमा जसले सबैको अधिकार, सबैको सम्मानको बाटोबाट अगाडि जान खोज्छन्, ती सबै यो चाहिँ मातृभूमि जागरण अभियानको माध्यमबाट ती सबैसँग जाने, म भन्छु ती सबैको बिचमा जाने एउटा यो माध्यमको रूपमा मैले यसलाई अहिले अगाडि प्रस्ताव गरेको छु।
त्यो पार्टी चाहिँ कहिले बन्छ?
यसमा मसँग कैयौँ स्वदेश तथा प्रवासबाट म उहाँहरूलाई धन्यवाद पनि दिन्छु। सैकडौँ मानिसहरू अहिले मेरो सम्पर्कमा आउनु भएको छ। म निरन्तर अहिले तपाईँ सोध्दै हुनुहुन्थ्यो के गर्दै हुनुहुन्छ भनेर, म उहाँहरूसँग निरन्तर अहिले छलफलमा छु, एकदमै व्यस्त छु म यसमा। अब जहाँसम्म अघि ती निर्माण कहिले हुन्छन् भन्नुभयो, यो एउटा प्रक्रियामा जान्छ। म देशका बुद्धिजीवीहरू, यस सम्बन्धी जानकारहरू, विज्ञहरू सबैसँग छलफल गर्छु, उहाँहरूका कुरा सुन्छु। तपाईँहरू जस्ता सञ्चार क्षेत्र विभिन्न ठाउँमा भएका व्यक्तित्वहरूका म कुरा सुन्छु। त्यो सबै सुनिसकेपछि मैले एक्लै गर्ने होइन। हेर्नुहोस्, यो देशको यत्रो ठुलो जिम्मेवारी जो यस्तो विकृतिबाट देशलाई बाहिर ल्याउने कुरा, यो सानोतिनो प्रयासबाट सुन्नु, सानोतिनो प्रयासबाट हुन्न।
सामान्य छैन यो। पुष्पकमल दाहाल प्रचण्ड, ओली र माधव देउवाको बिचमा।
तर मलाई विश्वास छ जनतामा अजस्र शक्ति हुन्छ। जनतालाई बिउजाएपछि कुनै एक दुईजना व्यक्तिका धाक धक्कुरले के पनि हुँदैन। हामीले नेपालकै इतिहास देखेका छौँ।
मैले भन्नु खोजेँ तपाईँको पार्टीको झन्डामा हँसिया हतौडा हुन्छ कि हुँदैन?
म आउँदैछु। मैले जब म अहिले कम्युनिस्ट पार्टीमा गठन गर्ने पक्षमा छैन मैले भनिसकेपछि अब हर्षदा हर्षदाबाट कहाँबाट खोज्नुहुन्छ?
त्यो हुँदैन। भनेपछि मार्क्सवाद लेनिनवाद पनि हुँदैन।
अब त्यो मैले फेरि कम्युनिस्टको हँसिया हतौडाबाट घृणा गरेर, मार्क्सवादी घृणा गरेर हुँदैन मैले भनेको होइन। मैले के देखेँ अहिले भने, जसरी अरू देशले राष्ट्रिय हितलाई सर्वोपरि राखेर उनीहरू अगाडि बढेका छन्, अब नेपालमा त्यसको अत्यन्त ठुलो आवश्यकता पर्यो।
त्यो पार्टी त रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी छँदै छैन त, त्यो होइन?
त्यो होइन, उहाँ र उहाँहरूले सोच्ने र मैले सोच्ने कुराको गुणात्मक अन्तर छ। अहिले सबै कुरा व्याख्या गर्न सकिँदैन। त्यसैले अब म आउँछु झन्डा अथवा तपाईँले झन्डा त्यसको चाहिँ चिन्ह के होला, त्यसको विधान कस्तो होला भन्ने कुरा त्यो त छलफलको क्रममा हुने हो। मैले अब जस्तो भनौँ, मैले कुनै पदको लागि मलाई हेर्नुहोस् कुनै स्वार्थ पनि छैन। म अहिले यो उमेरमा आएर म यो कुनै पार्टी बनाऊँ, त्यसको अध्यक्ष हुँ, के हुँ, प्रधान, यस्तो होइन मेरो। तर हेर्दा हेर्दै एउटा देशभक्त नागरिकको हैसियतबाट हेर्दा हेर्दै देश बर्बाद, केही व्यक्तिहरूको चरम सत्ता लिप्साको आहालमा देशलाई जसरी चोपोलेर निकाल्ने काम हुँदैछ, यसबाट देशलाई जोगाउन अन्तिमसम्म पनि एउटा काम गरिरहनु पर्ने, योगदान गरिरहनु मेरो कर्तव्य हो भनेर मात्रै म अगाडि आएँ। कुनै पनि व्यक्तिले सशक्त रूपमा आएर एउटा यस्तो शक्ति निर्माण गर्यो भने म त्यस्तोलाई पनि समर्थन गरेर आफू हेर्नुहोस् समर्थन पनि गर्न सक्छु।
अस्ति केपी ओलीले पार्टीबाट निष्कासन नगरेको भए भीमरावले के गर्थ्यो, त्यसको पनि प्रश्न सोध्नु छ है भनेका छन् तपाईँले यो विषय उठान गरेपछि।
एकदम राम्रो प्रश्न गर्नुभयो। मैले भीमरावले के गर्थ्यो भन्ने कुरा त म जति बेला पार्टीमा थिएँ, संसदमा मैले के गर्ने देखाएको छैन र दुनियाँले कुनै गोप्य राख्छ र, चाहे त्यो देशको हितका विरुद्ध आएका सम्झौता हुन्, चाहे शिक्षाका कुरा हुन्, चाहे अनेक विधेयकहरू हुन्, मैले जहिले पनि देशको हितलाई प्राथमिकता दिएर बोलेको, लडेको, पार्टीभित्र जुधेको, संसदमा जुधेको देखाएको छैन र मान्छेले। म यदि पार्टीमा मान्नुहोस् एकछिन काल्पनिक कुरा, म पार्टीभित्र रहिराखे पनि यही कुराको लागि लडिरहन्थेँ। यही लड्छ भनेर त केपी ओलीले मलाई अछाम जिल्लामा जहाँ मैले पार्टीलाई स्थापना गरेँ, मान्छेलाई अगाडि बढाएँ, यत्रो नेकपा एमालेलाई एक छत्र त्यहाँ मैले अगाडि बढ्नुको लागि भूमिका खेलेँ, नेतृत्व गरेँ, मलाई त्यहाँबाट एकल सर्वसम्मत नहुँदाखेरि पनि उनीहरूलाई उम्मेदवारीबाट रोकियो नि त।
अस्तिको गएको निर्वाचनमा चुनाव लड्न दिएन।
त्यसकारण म के गर्थेँ भन्ने कुरा त देश दुनियाँले सबैले देखेकै छ त। मेरो सबै के, मेरो जीवन, मैले गरेका कामहरू खुला किताब जस्तै छन् नि।
तर तपाईँको पार्टी चाहिँ, तपाईँको खास उद्देश्य चाहिँ क्षेत्रीय पार्टी हो भनिरहेका छन्, हो?
एकदमै गलत। म सुदूरपश्चिमको भएको हुनाले तपाईँ सुदूरपश्चिमको त्यहीँ खोल्नु होला भन्ने मान्छेको अनुमान हो। म राष्ट्रिय दृष्टिकोण राख्छु। यो देशलाई सिँगै नेतृत्व गर्नुपर्छ, तब यसलाई परिवर्तनको दिशामा अगाडि बढाउन सकिन्छ। कुनै क्षेत्रीय, जातीय यस्तो यस्तो कुरा खोल्ने होइन। बरु केपी ओलीजीले नेकपाको झन्डै 2/3 भएको बेला, सरकार भएको प्रधानमन्त्रीको बेला उहाँले आफ्नो जातिको बालुवाटारमा सरकारी निवासमा भेला गर्नुभएको थियो। उहाँहरू गर्नुहुन्छ त्यस्ता काम, म गर्दिनँ।
ओली प्रतिष्ठान,
मैले रावण भेला गरेका कहीँ देख्नु भएको छ?
ओली प्रतिष्ठानको
प्रतिष्ठान होइन, उहाँले भेला गरेर त्यही बेला तपाईँ जस्तो सञ्चारकर्मी साथीहरूलाई थाहा हुनुपर्ने हो नि।
समाचार आएको थिए, सबै समाचार आएको थिए।
मैले त्यस्तो होइन, राष्ट्रिय दृष्टिकोणका साथ जाने हो, मेरो व्यक्तिगत केही छैन। देश जनता, म यहीँबाट आह्वान गर्न चाहन्छु, चाहे एमाले हुन्, काङ्ग्रेस हुन्, जोसुकै हुन्, देशभक्त सम्पूर्ण त्यहाँका इमान्दार देशभक्त यो देशको भविष्यलाई सुरक्षित गर्न चाहने मान्छेले अब अगाडि आउनुपर्छ। जो जो व्यक्तिहरू त्यसको विरुद्धमा छन् तिनीहरूको विरुद्ध विद्रोह गर्नुपर्छ र यो देशलाई बचाउनुको लागि यो देश हाम्रो पनि हो भन्ने कुरा सोच्नुपर्छ।
तर लेखराज भट्टले के भन्नु, लेखराज भट्टले के भन्नु भन्दाखेरि दुई चारवटा सिट घटाउनलाई चाहिँ भीमरावले सुदूरपश्चिममा एउटा भूमिका खेल्न सक्छन्, राष्ट्रिय पार्टी त बन्दैन भन्नुभयो।
हेर्नुहोस्, कसले के भन्ने भन्ने कुरामा मलाई कुनै चासो छैन।
अनि टसल चाहिँ लेखराज भट्ट र भीमरावको भनिरहेको छ नि,
यदि सुन्नु, मेरो व्यक्तिगत कसैसँग, म केपी ओलीसँग पनि मेरो व्यक्तिगत टसल छैन। मेरो त सैद्धान्तिक र वैचारिक सङ्घर्ष हो, जुन वैचारिक र राजनीतिक सङ्घर्ष देशको हित गर्ने कि विरोध गर्ने भन्ने कुरासँग सम्बन्धित छ। अनि आफैले शत्रु बनेका दलसँग घाँटी जोडेर सत्ताको चास्नीमा डुब्ने कि आफ्नो आदर्शमा उभिने भन्ने कुरासँग सम्बन्धित छ। मेरो केपी ओलीसँग मेरो व्यक्तिगत केही छैन, तपाईँले नाम लिएका अरू कसैसँग त मेरो केही पनि हुन्न।
तपाईँको सिधा टसल सिधा प्रश्न के हुन्छ?
तर एउटा कुरा हुन्छ, एउटा कुरा अवश्य हुन्छ।
तपाईँ कहिले जाने सुदूरपश्चिम?
म त अब छिटै जान्छु। अब एउटा कुरा अवश्य हुन्छ, म सुरु भनेर सुन्नु न, सुरु भनेर जस्तो
तपाईँ पूर्वबाट सुरु गर्नुभयो यात्रा, त्यहाँ पनि केपी ओलीको मान्छेले भाँडिदिए भन्ने आइरहेको थियो।
सुन्नु होइन, त्यो त ए तपाईँले कोट्याउनु भयो, धन्यवाद छ। के भयो भन्दाखेरि म सुनसरी जिल्लाको बराह क्षेत्रमा कालामन्जर भन्ने ठाउँमा त्यहाँ भारोल भेटरान फुटबल क्लबको आयोजनामा एउटा खेलको आयोजना थियो।
अँ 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 अँ
मैले त्यो खेलको पनि उद्घाटन गर्ने, त्यसबाहेक अरू राजनीतिक गतिविधि त हुने नै भयो भनेर म गएको। केपी ओलीजीले सोझै यहाँबाट आफै पनि उहाँले फोन गरेर मान्छेलाई धम्की दिएका मान्छे मैले भेटेको छु त्यहाँ।
अँ अँ
धम्की दिएर अब क्लबको व्यक्तिलाई यति दबाब दियो राति 12 बजे, अब यो आज हुँदैन, 2 दिनपछि हुन्छ भनेर वक्तव्य दिन लगाइयो। हेर्नुहोस् त निरङ्कुशताको नाङ्गो स्वरूप। अनि यस्ताले देशमा लोकतन्त्र ल्याउँछु, जनताका अधिकार संरक्षण हुन्छ, समाजवाद ल्याउँछु भनेर मान्छेले पत्याइदिनुपर्छ, पत्याउनु पर्ने। ल यता छोडिदिउँ। जहाँसम्म तपाईँले चाहिँ कसले कति सिट ल्याउँछ, भोलि भविष्यमा के हुन्छ भन्ने कुरा गर्नुभयो।
अँ
अब प्रत्येक व्यक्तिलाई त आफ्नो कुरा भन्ने हक छ, हेर्नुहोस्, म त्यसमा कुनै टिप्पणी गर्दिनँ। त्यो त मलाई पूर्ण आत्मविश्वास छ। अब सत्तालाई अरूमाथि दमन गर्ने निरङ्कुशता, आफ्ना निहित स्वार्थ पुरा गर्ने साधन बनाउने जुन यो जुन परिपाटी छ, यसको अन्त्यको लागि नेपाली जनता अवश्य उठ्छन्।
अँ
नेपाली जनताको त्यो आवाजमा एउटा सशक्त आवाज दिएर म जान्छु। अहिले एउटा यही प्रसङ्गमा म अब छिटै जान्छु।
तपाईँ सुदूरपश्चिम कहिले जाने?
अब म त्यो योजनामा म जान्छु, जनताको बिचमा जान्छु, मातृभूमि जागरण अभियानको म सङ्गठन निर्माण गर्छु, जनतालाई आह्वान गर्छु।
त्यसपछि के गर्ने सुदूरपश्चिममा पुगेर? समाचार आइरहेछ भीमरावललाई पार्टीबाट निष्कासन गरेपछि सुदूरपश्चिममा भीमरावलका निकट कार्यकर्ता अलपत्र भन्ने समाचार आइरहेछ।
अब त्यो अलपत्र भन्दैन, त्यो त अहिले अब यस्ता अघिका जस्ता प्रचार गर्ने अलपत्र भनेर त्यो के अर्थ छ र? कहाँ अब मैले केही पनि अनिल छैन।
अलपत्र अन्यलमा भन्ने आइरहेछ। यहीँबाट भनिदिनुहोस्।
मातृभूमि जागरण, म उहाँहरूलाई के भन्छु भने अलपत्र अनिल भन्ने केही पनि छैन।
अँ
हामी मातृभूमि जागरण अभियानबाट सशक्त रूपमा जान्छौँ।
अँ
सम्पूर्ण स्वदेश तथा परवासमा रहेका हजारौँ हजारौँ देशभक्तहरूसँग पङ्क्तिबद्ध भएर अगाडि बढ्छौँ र हामी एउटा देशमा सशक्त वैकल्पिक शक्ति निर्माणको ठोस एउटा योजनाका साथ सबैसँग मिलेर अगाडि जान्छौँ, कुनै अन्यल छैन। म यही प्रसङ्गमा एउटा कुरा भन्छु, कतिसम्म यो सरकारमा बस्ने मान्छेहरू गर्छन्, म तपाईँलाई एउटा उदाहरण दिन्छु। भर्खर मैले समाचार सुने अस्ति, मतलब यस्तो कुरा सहने नेपाली जनताले, अनि एमालेका कार्यकर्ताले त्यसको अनि बाजा बजाउने त्यस्ता। अनि एउटा म अहिले उदाहरण दिन्छु, पहिले पनि केपी ओलीजी झन्डै दुई तिहाईको प्रधानमन्त्री भएको बेला उहाँको एउटा सञ्चार विज्ञ भन्ने व्यक्तिले, अस्कर अली भन्ने व्यक्तिले विभिन्न मान्छेका अनाधिकृत रूपमा गैर कानुनी किसिमले टेलिफोनलाई त्यो सुन्ने गरेको, त्यसलाई रेकर्ड गर्ने गरेको भन्ने कुरा त्यति बेला समाचार माध्यममा व्यापक रूपमा आयो।
अँ
त्यो मैले आरोप पढौँ, एक क्षणमा भन्छु ल, त्यो पढौँ मैले, त्यो आयो, त्यो आएपछि मान्छेको विरोध भयो।
त्यो चाहिँ रेकर्डमा फुट्दाखेरि फुट्ने क्रममा त्यो चर्चामै आएको थियो।
त्यो विरोध भएपछि त्यसको कुनै पनि केपी ओलीजी लगायत कसैले पनि कुनै पनि जवाब दिएन। अब अहिले फेरि आयो, अहिले के आयो त? अहिले विद्यालयका शिक्षकहरूलाई दबाब दिएर सम्पूर्ण विद्यार्थीहरूको टेलिफोन लिएर अनि तिमीहरूलाई चाहिँ निःशुल्क पढाइ गरिदिन्छ, तिमीहरूलाई चाहिँ यो अनलाइन निःशुल्क पढाइ हुन्छ, सबै विद्यार्थीको नाउँ ल्यायो भनेर अनि सबै विद्यार्थीको टेलिफोन लिएर प्रधानमन्त्री कार्यालयले, हेर्नुहोस् यो यति आपत्तिजनक छ, प्रधानमन्त्री कार्यालयले अनि त्यहाँबाट त्यहाँ कर्मचारी शिक्षा मन्त्रालयबाट कर्मचारी झिकाएर अनि सबै प्रत्येक विद्यार्थीलाई फोन गरेर ल तपाईँलाई चाहिँ निःशुल्क यस्तो हुन्छ उस्तो हुन्छ, ल तपाईँ जोडिनुहोस् भनेर असगर अलीको निजी व्यापारिक कम्पनीलाई फाइदा दिलाउनलाई प्रधानमन्त्रीले स्वयं त्यसमा संलग्न भएर काम गरिरहेको कुरा हेर्नुभयो सञ्चार माध्यममा।
अँ अँ सब
म के भन्न चाहन्छु भने यसको छानबिन गरियोस्। यसको छानबिन गर्नलाई यो स्वतन्त्र, किनभने सरकारी निकायमा त एउटा भारल फुटबल क्लबलाई दबाब दिने प्रधानमन्त्रीले अनि सरकारी निकायले त्यो कतिपय बामाले भन्छन् नि, हामीले केही गल्ती गरेका छ भने अख्तियार छ नि, कुनै केही प्रहरी छ नि, अनि एउटा फुटबल क्लबलाई दबाब दिने मान्छेले ती निकायलाई स्वतन्त्र रूपमा काम गर्न दिन्छ भने पत्याइदिनु पर्ने।
अँ ओ
यदि साँच्चीकै हो भने यी जति पनि मैले कुरा उठाएको छु, म भन्छु नि जति पनि यी कुराहरू छन्, संसदमा रहेको प्रमुख, संसदमा रहेको जुन विपक्षी दलहरू छ नि, विपक्षी दलको सांसदको संयोजकत्वमा नेपालका चर्चित छन् नि त, कतिपय वकालत क्षेत्रमा छन्, नागरिक समाज स्वतन्त्र छन् भन्ने छ नि, ल उनीहरूको छानबिन समिति गठन गरौँ, छानबिन गरौँ।
अनुसन्धानको विषय हो। अँ अँ
यसमा
तपाईँ विषय उठान भयो, मान्छेले थाहा पाए, अब यसको कुरो उठ्छ। आम मान्छे अहिले समाज लुकाएर लुकिँदैन, तर मान्छेले के भन्यो भने अन्तिममा छु म, सबै जति खालको चर्चा गरे पनि अन्तिममा वामदेव हुने हो। भीमरावल माधव नेपालको कहीँ पनि विरोध गरेन 31 पृष्ठमा माधव नेपालका जान्छ,
म माधव नेपालको निकाल्ने केपी ओली, म माधव नेपालको किन विरोध गर्न जाउँ?
अनि माधव नेपालका जान्छ भनिरहेछन्।
कस्तो तर्क गरे अब सुन्नु, अब निकाल्ने मलाई केपी ओली, अनि ती सबै मैले लेखेका काम गर्ने केपी ओली, अनि मैले प्रचण्ड माधव नेपाल वामदेवलाई झल्न त गाली गर्नुपर्छ, कस्तो मूर्खतापूर्ण प्रश्न थियो।
माधव नेपाल र प्रचण्डको बारेमा त बोल्दै बोलेन, त्यही प्रश्न उठाइरहेछ।
म किन बोल्ने त? एमाले सचिवालयले निर्णय गरेर निकाल्ने, अनि माधव नेपालले निकाल्यो भने मैले लेख्नुपर्ने? योभन्दा ठुलो मूर्खतापूर्ण कुरा केही हुन्छ?
उनीहरूको कमजोरीको पनि आलोचना गर्नु पर्थ्यो स्वतन्त्र भइसकेपछि भीमरावलले भने।
स्वतन्त्र म त मलाई निकालेको सन्दर्भमा बोलिरहेको छु, निकालेको सन्दर्भमा अनि माधव नेपालजी अर्को आउँछ, यो त कुबुद्धि उनीहरूले दिने कुतर्क हो, यो के अर्थ छ त्यसको?
माधव नेपाल र प्रचण्डले गल्ती गर्यो भने त्यसको पनि तपाईँ विरोध गरिहाल्नुहुन्छ।
म कुनै पनि व्यक्तिले विरोध होइन, हेर्नुहोस्, एउटा तपाईँले पनि मैले पनि गर्ने कर्तव्य के हो भने यदि हामी देशप्रति माया गर्छौँ भने राष्ट्रिय हितमाथि जसले आँच पुर्याउँछ, जसले हाम्रा जनताका हक अधिकारमाथि प्रहार गर्छ, जसले सत्तालाई धन कमाउने सत्ता प्राप्तिको एउटा साधन बनाएर त्यो अत्यन्त निर्लज्ज ढङ्गले काम गर्छ।
म ठ्याक्कै मैले बुझेँ, ठ्याक्कै अन्तिममा छु।
सुन्नु, यस्तो कुरा सुन न, यस्तो कुरा गलत हो त जसले नै भन्नुपर्छ नि।
यो पार्टी बनाउने क्रममा तपाईँले गोपी हमाल पार्टी बनाउने क्रममा तपाईँले बालेन शाह, गोपी हमाल, डाक्टर बाबुराम भट्टराई, रवि लामिछानेहरूसँग भेटघाट गर्ने कार्यक्रम छ भन्ने चर्चामा छ, चर्चा छ, तयारी हो।
मैले कसैसँग भेटेको छैन, सुन, मैले कसैसँग भेटेको छैन, तर एउटा नीतिगत कुरा म यहीँबाट सबैले बुझ्ने भाषामा के भन्न चाहन्छु भने यो देशको हितको लागि यो राष्ट्र जुन आज अप्ठ्यारो अवस्थामा परेको छ यसबाट बाहिर ल्याउँ, हामी आफ्नो स्वार्थलाई राष्ट्रको स्वार्थको अधीनमा राखौँ, अब सबैतिर सुधार परिवर्तन जे जे आवश्यक हुन्छ गरौँ भनेर कोही नै पनि व्यक्तिले त्यो मान्यता राख्छ भने म त्यस्तो कुनै पनि व्यक्तिसँग छलफल गर्न एकदम खुला छु। त्यस्ता व्यक्ति समूह सङ्गठनसँग सहकार्य र हातेमालो गर्न म एकदमै तयार छु। त यो मैले के खुलेआम भनेकै छु त, तर अहिले मैले कुरा गरेको छैन।
म ठ्याक्कै अन्तिममा एउटा आरोप मैले हेरेको थिएँ फेसबुकमा, अन्तिममा भीमरावल राप्रपाको उपाध्यक्ष भने
यो हेर्नुहोस् न, यो कस्तो हो भने नि, यो जस्तो अघि जुन वामदेवजीको नाउँ लिएर वामदेव भन्छन्, वामदेवजी जस्तो एउटा त्यत्रो लामो उहाँ होला मान्छेको आफ्नो परिवेश हुन्छ, उहाँ वामदेवजी भने कोही के पनि होइन भनेर त्यस्तो खसालेर कुनै पनि व्यक्तिलाई कुरा गर्न मिल्दैन।
रविन्द्र मिश्रालाई देखाएर।
अब रविन्द्रजीको उहाँको आफ्नो राजनीतिक मान्यता होला, कसो होला, कोही व्यक्तिको पार्टी ठुलो होला, कसैको सानो होला, कसैलाई पनि खसालेर कुरा गर्न मिल्दैन, म त्यो पक्षमा छैन।
तपाईँ दुर्गा प्रसाईसँग मिल्ने नमिल्ने
तर सुन्नु, म दुर्गा प्रसाईजीले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, सुन्नुहोस् न, सुन्नु, तपाईँ मैले यति म भन्छु, तपाईँ चाहे क ख ग घ ङदेखि त ज्ञासम्मका जति मान्छेको तपाईँ नाम लिनुहुन्छ, यदि ती देशभक्त छन्, यदि ती भ्रष्टाचारको विरोध गर्छन्, यदि ती नेपालको चिरकालीन अस्तित्वको पक्षमा उभिन्छन्, यदि ती अहिलेका यी सबै भ्रष्टाचारीहरूमाथि छानबिन गरेर यिनीहरूलाई कानुनी कारवाहीको पक्षमा छन्, यदि तिनीहरू कुनै पनि देशको अगाडि नझुकेर नेपालको हक हितका कुराहरू प्रष्ट रूपमा राख्न तयार छन् भने ती जोसुकैसँग पनि मिल्छु म, ती जोसुकैसँग पनि कुरा गर्छु।
सहकार्य हुन्छ कि हुन्न?
खुला छ त कुरा।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी भीमरावल उप भएको कारबाही र त्यसपछि भीमरावलको गतिविधिमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो मातृभूमि जागरण अभियानका प्रस्तावक डाक्टर भीम रावल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट आउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।